गरिहाल्छु। कतिको इजी हुन्छ हामीलाई यो ट्रेन्ड भनेको। ट्रेन्ड लुक्स लाइक 4 आवरमा हेर्दाखेरि डाउन ट्रेन्ड छ, केही समय डाउन ट्रेन्ड देखिन्छ, तर हामी अर्को सपोर्टमा छौँ। यो यहाँनिर आयो भने यो अनदर सपोर्ट हो। यो चाहिँ एउटा त्यो त्यतिखेरको एउटा रेसिस्टेन्ट सानो भनौँ न, 4 आवरको लागि भनेछु। तपाईँले यसलाई रेसिस्टेन्ट बनाउन सक्नुहुन्छ। तपाईँले एकछिन है, यसलाई बनाउन सक्नुहुन्छ। तपाईँको it's somehow यो चाहिँ पहिलाको रेसिस्टेन्ट थियो भने अहिले यहाँ आएर अर्को सेकेन्ड यहाँ बनेको छ। मार्केटले के गर्छ त? अफकोर्स पहिलाको सपोर्ट पछि रेसिस्टेन्ट बन्छ, एउटा सपोर्ट फेरि रेसिस्टेन्ट, त्यसरी सपोर्ट रेसिस्टेन्ट रेसिस्टेन्ट सपोर्ट हुँदै हुँदै जाने हो कि डाउन ट्रेन्डमा पनि या अप ट्रेन्डमा पनि। यहाँनिर पनि त्यही भइरहेको छ। यो चाहिँ त्यतिखेर रेसिस्टेन्ट थियो भने यही रेसिस्टेन्ट यहाँ आएर यतापट्टिको मार्केटमा सपोर्ट बनेको छ, होइन? एक्ज्याक्टली त्यही लेभलमा। त्यही भएर मलाई हजुरहरूले अलिकति कन्सियस हुने कतिखेर त भन्दाखेरि यो मोमेन्टमा अलिकति कन्सियस हुने हो कि यो मोमेन्टलाई तपाईँहरूले अलिकति, यो मैले डिलिट गरिदिन्छु। यो मोमेन्टलाई मैले यसको कलर चेन्ज गरेँ है, तपाईँहरूलाई अलिक अलिक क्लियरली देखाउनलाई। यसको कलर मैले व्हाइट गरेँ है त। व्हाइट होइन, यसलाई ओके माथिको रेड गरिदिन्छु, तलको मैले ग्रिन गरिदिन्छु। तलबाट हामीले बाई गर्ने। यस्तो गर्नुभयो भने यसले तपाईँको दिमागलाई के थाहा हुन्छ त भन्दाखेरि, सपोज म माथि मार्केट यहाँबाट म सेल गरेँ भएँ, सेल गर्ने भएँ, होइन? अब यहाँबाट चाहिँ म के गर्छु त भन्दाखेरि भर्खरै यो यहाँबाट म बाई गर्ने भएँ भनेको तपाईँको माइन्डलाई नै अलरेडी के हुन्छ भने this is the buying opportunity। त्यो कलरले पनि तपाईँलाई कति असर चाहिँ पार्छ, त्यसले चाहिँ क्लियरली गर्छ। त्यो पनि गर्दा तपाईँलाई राम्रो हो। अनदर एउटा टिप्स भनौँ न तपाईँको लागि, एडिसनल टिप्स। अब which is यहाँबाट हामीले बाई गर्ने। हजुर।
मैले लिमिट बाई अथवा लिमिट सेलको चाहिँ मैले राखिरहेको थिएँ त्यसरी। टिप त पनि रहेछ कहिलेकाहीँ। त्यो गर्दा के हुन्छ लिमिट बाई अथवा लिमिट सेलमा राख्दाखेरि, मतलब यही जोनमा?
ओके, लिमिट बाई, ओके। तपाईँले यहाँबाट के गरिदिइराख्नु भएको छ? तपाईँले यहाँबाट कन्टिन्यू यहाँबाट बाई गर्ने राख्नुभएको छ कि सेल गर्ने राख्नु?
तलबाट बाई गर्ने राख्ने, माथिबाट सेल गर्ने राख्ने, सेल लिमिट।
होइन, त्यो अब न्युजहरूमा चाहिँ त्यो मान्छेहरूले एकदम गर्छन् त्यो। अब त्यो हेर्नु, गोल्डमा चाहिँ एकदमै अनसर्टेन हुन्छ। गोल्डमा चाहिँ अनसर्टेन, गोल्डको मुभमेन्ट चाहिँ अलिकति हल्का क्रेजी नै हुन्छ, किनभने स्पेसली इभन न्युज नै नआएको बेलामा पनि त्यो we don't even know कतातिर बाई बाई त्यो जियो पोलिटिकल के पता सायद इभन कतितिर ऊ भइरहेको हुन्छ, के भन्छ त्यसलाई, इलेक्सन भइरहेको छ, कुन देशमा के भइरहेछ त्यहाँ चाहिँ। त्यसपछि पनि के हुन्छ त, त्यो मुभ चाहिँ एकदमै क्रेजी हुन्छ। त्यही भएर मैले के भन्छु त भन्दाखेरि राख्दा of course it's not too bad। यहाँबाट दुईचोटि बाई गरेको थियो भने अर्कोचोटि नै बाई गर्ने चान्सेस हुन्छ, तर तपाईँको स्टपलस कहाँ छ त्यसमा भर पर्छ फेरि। स्टपलस सबै गेम भनेको स्टपलसले गर्ने हो। स्टपलस तपाईँले कतिको टाढा राख्नुपर्छ, नजिक या टाढा। अब तपाईँले अब यहाँबाट बाई लिमिट राख्नुभयो अरे, ल, which is totally fine। अर्कोचोटि मार्केट यहाँ आएर बाई गर्छ, तर कहिलेकाहीँ यहाँ मार्केट आएन भने देख्नुभयो नि, मार्केट यहीँबाट माथिबाटै गयो कि होइन? यहाँ पनि अब तर यो अब देख्दाखेरि यहाँ आएर आउन नि सक्छ, नआउन नि सक्छ, किनभने हेर्दाखेरि ओभरअल सेलिङ प्रेसर देखिन्छ, तर हामी सपोर्टबाट माथि चढ्दैछौँ, अहिले सपोर्टबाट माथि चढ्दैछौँ, होइन? तर यो क्रस यहाँबाट क्रस गरेर गयो भने अब अघि हाम्रो सामान भाइले भन्नुभएको त्यो that is very correct। अनि हाम्रो उसले 200 इएमएले के देखाएको छ त भन्दाखेरि अर्को एउटा कन्फर्मेसन चाहिँ 200 इएमएले हामी यसले पनि सपोर्ट देखाएको छ यहाँ। यो सपोर्ट चाहिँ एकचोटि यहाँ यो ग्रिन ग्रिन चाहिँ तपाईँले पाउने। ओके, यो ग्रिनलाई यहाँ राख्दाखेरि this is you can see alignment कस्तो राम्रो छ त भन्दाखेरि ठिक्कै 200 इएमएले पनि यहाँनिर यहाँ सपोर्ट बनायो। अनि हाम्रो पनि यो मार्केटले पनि त्यसै गरेको छ कि है। अब यो त्यही भएर आँखालाई ट्रेन गर्ने हो, अरू केही पनि यसमा सेक्रेट चाहिँ केही पनि छैन। आँखालाई ट्रेन गर्ने हो कि ओके यहाँबाट मल्टिपल टाइम अब यो यहाँनिर सपोर्ट थियो, यहाँनिर यतापट्टि रेसिस्टेन्ट भएको छ। हेर्नु, यही मार्केटमा हेर्नु, यो भनेको चाहिँ एकदमै राम्रो अपर्च्युनिटीको मार्केटले अब या something is about to happen। यहाँनिर मैले यो करेन्ट राइट टाइम भर्खरैको मार्केटमा मैले गरेर देखाउँदैछु तपाईँहरूलाई। यो सपोर्ट थियो, दुईवटा सपोर्ट भएर नै माथि मार्केट गयो, फेरि तल आयो, फेरि माथि गयो। अब केही समय भए पनि एटलिस्ट यो अब डोजी क्यान्डल फर्म भएको छ, फेरिबाट तल आयो, तर यहाँ अब तल पुस गर्न सकेन, फेरि माथि गयो। यो चाहिँ अल एबाउट यो न्युजमा भएको हो, यो सबै न्युज आएको थियो त्यो अस्ति न्युजको बेलामा भएको यो सबै।
अनि अब आज चाहिँ गएर 3 दिन, 2 दिन, सायद मन्डेको राति जस्तो लाग्छ मलाई यो। अनि त्यसपछि अब अहिले आएर चाहिँ के भइरहेछ भने 4 घन्टा, अनदर 8, अब 4, 8, 12, यो चाहिँ अब 16 घन्टा सेल गर्यो। त्यसपछि फेरि अर्को 24, 24 होइन, 16 होइन, त्यही 20 घन्टा फेरि बाई गर्यो। फेरि हिजो राति फेरि एकछिन फेरि बाई गरेर यो चाहिँ विक आएको थियो फेरि। अनि एक्कासी फेरि तल झऱ्यो। हामी चाहिँ अझै 24 आवर्समा, हामी स्टिल 24 आवर्समा हामी कति घन्टा बाँकी छ अझै हेर्छु है मैले तपाईँहरूलाई। यो 13 आवर्स अझै बाँकी छ। त्यही भएर हजुरहरूले हेर्ने भनेको चाहिँ मार्केटमा के हो त भन्दाखेरि एउटा चाहिँ ओभरअल मार्केट कता जाँदैछ त, where should it go, कता जान्छ होला जस्तो लाग्छ तपाईँहरूलाई? अब हेर्दाखेरि मार्केट तल आउँदैछ, तर यहाँनिर एउटा राम्रो सपोर्ट पनि छ, होइन? यो सपोर्टबाट मार्केट माथि गइसकेको छ भनेपछि अब मार्केटले केही समय यहाँबाट, अब मैले तपाईँलाई मुभ गरेर देखाएको यो, केही समय मार्केटले अब या अब यसलाई क्रस गरेर जान्छ र माथि नै जान्छ कि। तपाईँले यो देख्नुभयो भने एउटा हो डेलीमा, ओ my God, मैले तपाईँलाई भन्नै बिर्सेँ, यो क्यान्डल स्टिकको नाम के हो भन्नु है। क्यान्डलको नाम पक्नै मैले यसलाई मुभ गर्छु, तपाईँलाई यो पनि एउटा गुड लेसन हुन्छ। ओके, जस्ट गो, यो क्यान्डलको नाम मलाई भनिदिनु प्लिज।
Morning star, morning star त होइन नि?
मर्निङ स्टार, अब यसलाई चाहिँ मर्निङ स्टार नै भन्न अब मैले चाहिँ भन्दिनँ यसलाई, तर यो विक लामो भएको र मर्निङ स्टार भन्दिनँ, तर विक अलिक छोटो भएको भए मर्निङ स्टारै हो कि हो, बुझ्नुभयो नि? तर विक लामो छ कि यसमा विक लामो छ। अब यसलाई चाहिँ मैले पिन बारै भन्छु। यो पिन बारको फर्म के हो त भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो खालको पिन बारले यो यदि रेड भएको भए, यो रेड भएको भए डाउन ट्रेन्ड हुन्थ्यो, होइन? यो अब ग्रिन छ नि त। त्यही भएर अब मैले चाहिँ देखेको चाहिँ यस मार्केट चाहिँ केही समय माथि यहाँबाट जान सुरु गरिसकेको छ। माथि जान्छ कि त्यो चाहिँ अब हामी पर्खेरै बस्ने हो भर्खरै। तर कहिलेकाहीँ मैले एउटा तपाईँलाई एकदमै सेक्रेट सस के दिन चाहन्छु भने ट्रेडिङमा हरेक तपाईँले क्रिप्टो ट्रेडिङ गर्नु या तपाईँले what ever trading तपाईँले गर्नु, तपाईँले क्याच गर्ने भनेको त अर्ली पिपलाई क्याच गर्नुभयो भने you're in safe zone के, बुझ्नुभयो नि? भनेको सपोज अब यदि यो मार्केट माथिबाट फर्किन्छ भने तपाईँ फर्किने बेलामै छिर्दिहाल्नु के, धेरै वेट चाहिँ नगर्नु। सपोज यहाँदेखि तपाईँलाई के लाग्छ त, मार्केट तल आउँछ जस्तो लाग्छ भने हामी 4 घन्टा, 1 घन्टा पनि जाऊँ हल्का। मैले तपाईँलाई के सबै क्यान्डल स्टिकले नै भनिरहेछ स्टोरी, सबै क्यान्डल स्टिक। यो चाहिँ यहाँबाट हामीले बाई गरेको, अफकोर्स 1 घन्टामा बाई गरेको भए बाई गऱ्यो नि। अब यहाँबाट फेरिबाट तल झर्दैछ मार्केट। हेर्दाखेरि हाम्रो यसलाई, ओके, यो लेभललाई के गर्यो त मार्केटले? यदि मार्केट बाई हुने थियो भने, हेर्नु है, मैले तपाईँलाई एउटा के भन्छु त भन्दाखेरि यदि मार्केट बाई हुने नै थियो भने यहाँबाट अब यो लोवर हाई हो। अब यो यसलाई अब तपाईँले अब हायर लो भन्न मिल्छ। अनि फेरि अब यो हायर हाई, अब हायर हाई त भयो, होइन? यहाँनिरबाट हायर, तर फेरिबाट हायर लो भयो। अनि फेरिबाट के भनेको छ त, भएको छ त भन्दाखेरि यो लेभलभन्दा यहाँ 1 घन्टाको मैले देखाएको तपाईँलाई, तर यसलाई क्रस गर्न सकेन कि। अब यसलाई क्रस गरेको भए यो तल जाने हो, तर यसलाई क्रस गरेको पनि छैन भनेको इट्स कन्फ्युजिङमा कन्फ्युजन कस्तो छ भने बायर सेलर्स लगभग 1 आवर एकदम सानो टाइम फ्रेममा हेरिरहेछौँ हामीले। त्यही भएर स्ट्रक्चरमा जहिले पनि स्ट्रक्चरल वाइज हेर्दाखेरि तपाईँको मार्केटको स्ट्रक्चरले नै, चाहे तपाईँको न्युज होस्, एकदमै भोलाटाइल न्युज आएको बेलामा पनि मार्केटले फलो गर्ने भनेको चाहिँ स्ट्रक्चरै फलो गर्छ है समहाउ, किनभने पहिला स्ट्रक्चरले देखाइहाल्छ कि यो मार्केट एकछिन माथि जान्छ भनेर देखाइहाल्छ कि। त्यही भएर हेर्ने भनेको चाहिँ यो लेभलमा हामी छौँ भने यहाँ आयो, it was probably sale गर्छ भनेर केही समय झुक्काउन खोजेर यो तल पनि गयो। हेर्नु, यो एउटा राम्रो एउटा माइनर सपोर्ट हो। यो पनि 1 आवरको सपोर्टलाई हामीले ठिकै लेभल टूको सपोर्ट मान्न सकिन्छ, होइन? लेभल वान भनेको म्याक्सिमम् अलिकति स्ट्रङ, मिडियम लेभल टू, लेभल थ्रीको सपोर्टलाई चाहिँ अलिकता भनौँ न एकदमै माइनरै भन्न मिल्छ। त्यो चाहिँ 15 मिनट, हाफ एन आवरमा नै हुन्छ, 15 मिनटकोमा। यहाँ अब एकछिन हामी कुरेर हामीले हेरौँ यो के हुनेवाला छ, होइन? र अब यदि राम्रो ट्रेड छ भने हामीले लिन नि मिल्यो नि मिल्यो कि। यहाँबाट तल आइसकेछ मार्केट। ओके, आइसक्यो, हाफ एन आवरमा आयो। हजुर भाइ, के भन्नुभयो? सेल गरिराख्नुभएको छ तपाईँले अलरेडी? सामान छ भाइ,
छैन छैन, मैले केही गरेको छैन यसमा।
ए, के गर्नुभएको छैन? Okay okay.
अब 1 आवरको मात्र डाउन ट्रेन्डै देखाइरहेको छ मैले।
1 आवरमा डाउन ट्रेन्ड देखाइरहेको छ, हो, तर हामीले ब्रेक हो 1 आवरमा
त्यो एउटा त्यो रेसिस्टेन्ट लेभलमा पनि पुगेको छ बल्ल अहिले अब हेर्दाखेरि।
पुगेको छ, पुगेको छ। अब यहाँनिर पुगेर नै तल झरेको के, यो पुगेर नै तल झरेको होइन यहाँनिर। अब यहाँको
अब नेक्स्ट क्यान्डल अब लो आयो फेरि माथि गयो। अब चाहिँ एन्ट्री गर्दाखेरि चाहिँ एकचोटि तल आएर फेरि माथि गएर फेरि तल आउनु पर्यो।
लगभग तपाईँहरूलाई लगभग आइडिया चाहिँ भइसक्यो कि मलाई त खुसी लाग्छ। एटलिस्ट आइडिया के भइसक्यो भने अब मार्केटको मुभ यस्तो हुन्छ, नेक्स्ट मुभ यो हुन्छ भन्ने कुरा थाहा भइरहेछ नि त। That is good. अनि यसलाई चाहिँ एक्जिक्युट गर्न चाहिँ नबिर्सिनु होला। अब इभन सानो लट साइजमा एकदम कम रिस्क राखेर किप प्र्याक्टिसिङ। तपाईँले एटलिस्ट त्यो प्र्याक्टिसै गर्नु। अनि म तपाईँलाई एउटा मैले रिसर्च गरेर एउटा के अरे इन्डिकेटर मैले उ गरेर त्यसको ब्याक टेस्ट मैले एटलिस्ट 50वटा ट्रेड चाहिँ लिएको थिएँ। त्यो it looks good, तर समहाउ यसले चाहिँ धेरै यसमा चाहिँ यो इन्डिकेटरमा चाहिँ इएमए पनि छ अनि बोलिन्जर ब्यान्ड पनि छ। अनि त्यसपछि तपाईँमा त्यो अब बाई गर्ने सिग्नल आउन लागेको अलरेडी इन्डिकेसन पहिले दिन्छ कि यो तपाईँलाई हेल्प हुन्छ भने मैले त्यसको नि इन्ट्रोड्युस गराउँछु होइन तपाईँलाई यही सेसनमा। हेर्नु कस्तो लाग्छ, किनभने त्यो चाहिँ एक्स्ट्रा कन्फर्मेसनको लागि मात्रै हो। त्यसलाई मात्रै इन्डिकेटरलाई मात्रै कहिले पनि युज नगर्नु होला। हाम्रो मेन कन्सेप्ट हजुरहरूलाई मेरो यो सेसनबाट what ever अबको जति पनि समयसम्म मैले सिकाउँछु तपाईँहरूलाई मेन मेरो मोटो भनेको नै हजुरले आफैले नै यो कुनै इन्डिकेटर बिना नै मार्केटमा छिर्न सक्ने हुनु। हरेक लेसनमा मैले सिकाउने त्यही नै छ। तर कहिलेकाहीँ हामीले इएमएको साथ लिन इभन यो अहिले देखाएको मैले तपाईँलाई यो अहिले पक्ने म सबै डिलिट गर्छु, यो पिक्चर डिलिट गरेर तपाईँलाई यो इन्डिकेटरको नाम चाहिँ तपाईँ वहाँ जानु होइन, अल्टिमेट पक्नु इन्डिकेटरमा जानु र हेर्नु न, एकचोटि प्र्याक्टिस गर्नु, किनभने मैले यसको राम्रो फिडब्याक मैले युट्युबमा पोस्ट गरेको थिएँ भिडियो बनाएर होइन, एकदमै राम्रो फिडब्याक।
मैले हेरेँ भिडियो, मैले त त्यसमा ट्रेड लिएको चाहिँ छैन है, मैले आज दिउँसो भर्खर।
अनि ultimate buy or sell indicator है, यो सर्लकले बनाएको। अब यो 1126 यो क्लिक गर्नुभयो भने यो आउँछ होइन, मैले गरेको छु। यो राख्नुको कारण चाहिँ कस्तो नि, एटलिस्ट फ्यु कोही ट्रेडरहरू कस्तो हुन्छ नि, एकदमै या हतारिनुहुन्छ, सिक्नै मन छैन, त्यो प्राइस एक्सन भनेको के हो थाहै छैन, तर उहाँहरूलाई इन्डिकेटरले हेल्प गर्छ अफकोर्स। तर इन्डिकेटरमा भर पर्नुभन्दा हामी आफैले नै ट्रेड गर्न सिक्यो भने एटलिस्ट तपाईँले क्यान्डलस्टिक हेरेर, स्ट्रक्चर हेरेर, अब हामीले अप ट्रेन्ड डाउन ट्रेन्ड थाहा, अब यसले अप ट्रेन्ड गरेको छ कि डाउन ट्रेन्ड गरेको छ, यो गाजाङ गुजुङ कलर सिरियसली मलाई चाहिँ कस्तो नि त्यति युज गर्ने बानी नभएको भएर त्यो इन्डिकेटरले मलाई खासै त्यो मलाई मन पर्दैन। तर I started to use a little bit. त्यसले चाहिँ जस it's not too bad जस्तो मलाई लाग्छ, किनभने हामीले एडिसनल कन्फर्मेसनको लागि यो चाहिँ काइन्ड अफ बट नै हो, एक किसिमको रोबोटले हामीलाई के गर्छ त भन्दाखेरि भन्छ। अब तपाईँलाई मैले ब्याकमा गएर देखाउँछु हल्का यो एउटा उसको, यदि तपाईँले भिडियो हेरिसक्नु भएको छ भने तपाईँले बुझिसक्नु भएको छ त पनि मैले त्यही सेम सेम कन्सेप्ट हो। तर यहाँनिर हेर्नुभयो भने होइन, यसमा चाहिँ म तपाईँलाई सेटिङमा जान्छु र प्लट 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 यो भनेको बुलिस। अब यो यहाँनिर तपाईँले सबै प्लटहरू हो, यसमा हामीले केही पनि चेन्ज चाहिँ गर्दैनौँ, यसमा डिफल्ट नै हुन्छ। प्राइस बेसिस छ 5 MA, यसमा चाहिँ इएमए होइन एमए छ। एमए र इएमए र एसएमए को काम के हो त भन्दाखेरि मार्केटको ट्रेन्ड पत्तै लाउने हो, मार्केटको ट्रेन्ड अनुसारै जान्छ कि हो, जतातिर मार्केट जान्छ। अनि कहिलेकाहीँ चाहिँ सपोर्ट त रेसिस्टेन्ट यसले नै क्रिएट गर्दै गर्दै जान्छ। तिनवटा हामीसँग 200 MA छ, 100 छ, 50 छ, 20 छ, अनि 10 र 5 पनि छ। यो भनेको तर हामीले राख्ने मात्र धेरै राखेको छैन यहाँ। उप्स, अब चाहिँ क्लिक हुन्छ कि हुन्न हेर्ने, अब क्लिक भएन। अब मेरो चाहिँ के भइरहेछ?
यो के अरे यसको ऊ चाहिँ तपाईँले जब लाइभ सेसन गर्नुहुन्छ नि, मैले पनि यहाँ हेरेँ, मेरो पनि जब मेरो स्क्रिन सेयर गरिरहेको हुन्छ एकचोटि मात्रै यसले अलाउ गर्दो रहेछ सेटिङ चेन्ज गर्न, त्यसपछि अलाउ गर्दो
हो हो हो, मैले चाहिँ त्यो गर्न दिएन कि मलाई त्यो कहिले काहीँ चाहिँ अस्ति नै गर्दा दिएर। एनिवेज यो चाहिँ अब त्यही हो, तपाईँले के गर्नु नि, यो यहाँ जानु र तपाईँले त्यो त्यहाँ स्टाइलमा खासै केही चेन्ज गर्नु पर्दैन। म तपाईँलाई एउटा हल्का यो इन्डिकेटर युज गर्ने स्टाइल मैले भने यो चाहिँ एडिसनल कन्फर्मेसनको लागि तपाईँले युज गर्दा केही पनि फरक पर्दैन। Use it as a confirmation, additional confirmation. अब यो इन्डिकेटरले के गर्छ त भन्दाखेरि लिटरली यसले तपाईँलाई कतिखेर बाई गर्न, तर एउटा कुरा के छ भने यो स्काल्पिङको लागि सानो मुभको लागि सपोज यहाँबाट बाई हुन्छ भने, तर यहाँबाट बाई त गरेन नि यो, तर ओभरअल तपाईँलाई मार्केटको ट्रेन्ड पत्ता थाहा छ भने यसले चाहिँ तपाईँलाई एडिसनल कन्फर्मेसन कहाँ दिन्छ भने, सपोज यहाँबाट सेल गर्छ गर्यो भन्यो, तपाईँलाई पनि सेल गर्छ जस्तो लाग्छ भने त्यो चाहिँ यस एकुरेटै हुन्छ कि। त्यो मैले पनि फ्यु स्टुडेन्टलाई मैले युज गर न यसरी भनेर अलिकति स्ट्रगल गर्ने स्टुडेन्टलाई, जसलाई प्राइस एक्सनलाई एकदमै त्यो टोलरेट गर्न नसक्नेहरू नि हुँदो रहेछन् कि, उहाँहरूलाई चाहिँ यो गर्नु, युज गर्नु भन्दाखेरि "Oh, it works very nice, I made this much money यहाँ हुँ" भनेर चाहिँ भन्नुभएको छ। अब त्यो अब how long भन्ने कुरा हो। How long भन्ने कुरा के हो त भन्दाखेरि इन्डिकेटरले हामीलाई सधैँ त्यही एकुरेट 100% सधैँ चाहिँ दिँदैन, किन हामीले त्यो एडजस्ट गर्नुपर्ने हुन्छ कि इन्डिकेटरको हाम्रो आफ्नै नियम पनि एडजस्ट गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। अब म तपाईँलाई यो इन्डिकेटरको बारेमा हल्का यो सेसनमा हल्का भन्छु र मेरो आज अर्को 9 बजे, 7:45 बजे, 8:45 बजे मेरो अर्को सेसन भएको हुनाले मैले 7:30 बजे राखेको है। हाम्रो वर्षाजीलाई मलाई अर्को वान वान गर्नुपर्छ होला।
मसित एक दुईवटा क्वेसन छन्, त्यो गरौँ कि यो गरौँ?
हुन्छ, त्यसो भए तपाईँको क्वेसन गर्नु, क्वेसन गरौँ त्यसो भए पहिला।
यो
क्वेसन गरौँ, तपाईँको स्क्रिन सेयर गर्नु त्यसो भए। ल, म हजुरलाई
यो चाहिँ हामीले त्यो हजुरले सेयर गरेको भिडियो हेर्दाखेरि अझै क्लियरली बुझिन्छ, अनि प्लस तपाईँले अहिले सिकाउनु भएको चिज चाहिँ गरियो भने अनि एकदमै सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। केही छैन, मेरो स्क्रिन सेयर गर्न।
मैले गराइदिएँ तपाईँलाई हजुर। त्यो स्ट्रक्चर पत्ता लाग्नु मार्केटमा होइन, अनि अब पुल ब्याक भएपछि छिर्नु, त्यो लङ टर्ममा छिर्ने हो भने त्यही गर्नु। अब यहाँ ट्रेन्ड ब्रेक भएर माथि गएको छ। हामी 4 आवरमा छौँ। Very nice clean chart, very nice.
मेरो देख्यो हजुरले? मेरो देख्नुभयो?
एकदम देखेँ, एकदमै खुसी लाग्यो त्यो चार्ट, क्लिन चार्ट देखेर, भेरी ब्युटिफुल चार्ट।
AUD JPY होइन त हेरिरहनु भएको छ नि?
हजुर, AUD JPY, Australian Japanese yen, yes.
मलाई के कन्फ्युज भयो भन्नुहुन्छ?
भन्नुहोस्।
यसमा म डेलीमा जाऊ, डेलीमा गयो। अब यो चाहिँ एकदम राम्रो डाउन ट्रेन्ड थियो, यो सपोर्टमा आएर यो माथि आयो, अर्को सपोर्ट लेभल क्रस गरेर फेरि माथि गयो, अब अहिले अर्को चाहिँ रेजिस्टेन्स लेभलमा छ यसलाई। अब यो पुल ब्याक मात्रै हो कि अब अप ट्रेन्ड सुरु भयो भनेर चाहिँ कहाँ कहाँ कतिवटा कन्फर्मेसन हेरेर हामीले थाहा पाउने यसलाई? मलाई त्यो चाहिँ एकदम कन्फ्युज भयो।
Okay, very nice question होइन। अब यहाँ तपाईँले बिचमा देख्नुभयो कि एउटा डोजी क्यान्डल देख्नु भएको छ होइन। हामी तिनवटा अब 2-3 दिन बाई गरेर हामी डेलीमा छौँ, 3 दिन बाई गरेर एउटा डोजी क्यान्डल आएर फेरि एक दिन सेल गरेर फेरि तपाईँले अर्को के देख्नुपर्छ जुन अब यसले के भन्छ त भन्दाखेरि अब यो तपाईँको त्यो विक मार्केटले अलिकति त्यो विकलाई क्रस गरेर माथि गइसकेको छ। अब मैले कन्फर्मेसन हेर्ने भनेको चाहिँ मार्केट यस तपाईँले हेर्नुभयो भने त्यो तलतिर त्यो डोजी क्यान्डलले तलतिर आएर के गर्यो त भन्दाखेरि यसले बाई गर्न दिएन, सेलै गरायो। अर्को दिन पनि हेर्नु, डोजी क्यान्डल हेर्नु, डेलीको क्यान्डल चाहिँ they are valid है। तपाईँले डोजी हेर्नु या अब morning star, shooting star, whatever, अब इभिनिङ स्टार हुन्छ, तपाईँको पिन बार हुन्छ, अनि थुप्रै छन् त्यहाँ। अब त्यो सिमेट्रिकल, त्यो ट्रायङ्गल, फ्ल्याग जे देख्नुहुन्छ डेलीकोमा चाहिँ they work really really well है। Welcome हाम्रो वर्षा, अघि आए जस्तो लाग्थ्यो, वर्षा फेरि गएछौ।
हजुर हजुर, त्यही छु, यहीँ छु।
ए ओके ओके, हस् हस्, ल ल। हामी चाहिँ यो हाम्रो के भन्छ, हाम्रो विमलजीले एकदम यहाँ चार्टहरू हेर त त्यहाँ अब जस इम्प्रुभमेन्ट खतरा गर्दै हुनुहुन्छ, उहाँको स्क्रिनसटहरू पठाउनुहुन्छ मेरो यति बनाएँ भनेर, which is very very inspiring. I'm really really impressed के, धेरै मिहिनेत गर्नु भएको छ। त्यही भएर I expect everyone is doing the same है, एटलिस्ट एक्जिक्युट चाहिँ गर्नु मार्केटमा। अब यो केसमा चाहिँ मैले हजुरलाई के भन्छ, 4 घन्टामा जानु तपाईँ। अब यो तपाईँले डाउन ट्रेन्ड अप ट्रेन्डमा गएको छ, तर लेभल हेर्नुभयो भने अब हायर हाई बनाइसकेको छैन हेर्नु हो, त्यो लेभललाई क्रस गरेर माथि गयो भने त्यो बाई गर्छ। अब देख्नुभयो भने हामी 4 घन्टामा जाँदा पनि यस ट्रेन्ड लाइन ब्रेक गरिसकेर माथि गयो, फेरि अर्को ट्रेन्ड लाइन खिच्नु भयो माथि भने पनि त्यही पनि त्यसलाई नै ब्रेक गरेर माथि नै गएको छ। भनेको त्यसलाई ब्रेक गरेको भए, तल आइदिएको भए मैले तपाईँलाई अर्को सानो एउटा ड्र गर्नु भन्छु, त्यो तपाईँले 4 घन्टाको माथिको त्यो ब्लू कलरको लाइनबाट तलतिर हो, त्यहाँबाट ड्र गर्नु भने it's kind of त्यसलाई पनि ब्रेक गर्यो, माथि नै गएको छ मार्केट भनेको यसले।
यहाँ अलरेडी मैले चाहिँ यो होराइजेन्टल बार मात्रै राखेको छु मैले यसलाई चाहिँ होइन।
होइन, केही छैन, केही छैन हो। तपाईँलाई त सिग्निफिकेन्ट एउटा तपाईँलाई एउटा आइडेन्टिफाई गर्नलाई सजिलो भयो नि त त्यो मार्केट। अब तपाईँले यसलाई बाई गर्ने अपर्च्युनिटी या सेल गर्ने अपर्च्युनिटी, सेल गर्ने अपर्च्युनिटी मैले एक समय देखिनँ, 4 घन्टामा त्यति आएर माथि गइसकेको छ भने इभन तपाईँले हेर्नु त अर्को पनि त्यसले लेभल बनायो जुन चाहिँ अलिकति माथि नै गएर आएर फेरि दुईवटा सेम त्यो पिन बार दुईवटा आएको थियो, एउटा चाहिँ ग्रिन, एउटा चाहिँ रेड देख्नुभएको छ नि, त्यसलाई दुइटैलाई पिन बार भन्छ।
यो भन्नुभयो नि तपाईँले?
हो, त्यहाँबाट त्यो तलको लेभललाई माथि गइसक्यो नि। अब हामीले हेर्ने कन्फर्मेसनको लागि तपाईँले हेर्ने के हो त भन्दाखेरि
यो यहाँ आउनु पर्यो अनि फेरि यसलाई क्रस गरेर जानु पर्यो।
अब यो 4 घन्टामा कहिलेकाहीँ त्यहाँ तल नै आउँदैन, कहिले तल आउँदैन। अब यतिखेर चाहिँ तपाईँले
तर त्यो अलिकति भनौँ, त्यो सपोर्ट लेभल त हल्का ब्रेक त भइसक्यो जस्तो लागेको छ नि त त्यो उसले गर्दा होइन, माथि विकले भयो नि ब्रेक त गरिसकेको छ होइन दि?
यो रेजिस्टेन्स।
त्यो अब हो, अब यो माथि रेसिस्टेन्स
त्यो रेजिस्टेन्स, सरी, रेजिस्टेन्स लेभल चाहिँ ब्रेक त्यो अलिकति ब्रेक भइसकेको छ। अब एउटा ठुलो पुल ब्याक क्यान्डल गरेर माथि अलिकति माथि गयो भने चाहिँ यो बाई अपर्च्युनिटी हुनसक्छ होइन?
अब यो त उहाँले जुन खिच्नु भएको छ नि माथिको ब्लू, त्यो ब्लू त्यो होरिजेन्टल लाइन चाहिँ चाहे विकले क्रस गर्नु पर्यो, किनभने तपाईँ एउटा कुरा के याद गर्ने, 4 our क्यान्डलमा still you're in sitting in a resistance। अब यसमा मार्केट बाई गर्न सक्छ, स्ट्रक्चर अनुसार बाई गर्ने देखेको छ, हेर्नु क्लियरली बाई गरेको छ, 4 our क्यान्डलमा क्लियरली बाई गरेको छ। पुल ब्याक हो त्यो, तपाईँले देख्नुभयो नि माथिको विकबाट तल आएको त्यो, that was a pull back। माथि it's buying, त्यो सपोर्टबाट इन्ड अफ the trend देखिसकेको छ, end of the down trend एकछिनको लागि अप ट्रेन्ड।
भनेपछि मैले काटेँ है हजुरलाई। भनेपछि 4 आवरको चार्टमा हामीले सकेसम्म भेरी क्लियरली हेर्ने, अब नजिक नजिकको भन्दा पनि अलिक पर पर चाहिँ सपोर्टमा ठोकिएर के भन्छ माथि गएर फेरि त्यतै आयो भने त्यो चाहिँ अब त्यहाँभन्दा मुनि जान दिएन, त्यही बुझ्नु पर्यो हामीले।
माथिबाट अब खै मैले तपाईँको क्वेसन कुरै बुझिनँ, कसैले खै फेरिबाट।
अब म एउटा कुरा सोधौँ है, मैले काटिहालेँ। जस्तै अब यो अहिले अब लङ टर्म, अहिले यो लामो टर्ममा त लोवर लो लोवर लो भएर गएको छ होइन, अब यो एउटा पुल ब्याक पनि हुनसक्छ नि होइन र? जस्तै ट्रेन्ड चेन्ज भयो तर यसमा
हुनसक्छ, मजाले हुनसक्छ।
यसमा कुनै पनि स्ट्रक्चर त अहिलेसम्म देखेको छैन। हायर हाई भयो, हायर लो भयो, तर फेरि अहिले हायर हाई त गएको छैन नि।
अहिलेसम्म देखेको छैन। हायर हाई गइसकेको छैन, त्यही भएर मैले उहाँलाई कुर्न के भन्छ, बाई गर्ने अपर्च्युनिटी आइसकेको छैन।
छैन।
त्यही भएर तपाईँले कुर्ने भनेको जुन लाइन छ नि, त्यो लाइन छ नि माथि, त्यो लाइनलाई क्रस गर्यो भने मात्रै अब यसले चाहिँ हायर हाई बनायो कि नत्र भने त्यो
अब त्यहाँनिर डबल टप बनाएर तल आउनु पनि त सक्ने चान्स भयो नि त्यहाँनिर होइन?
100%।
त्यही त, त्यही भएर त रेजिस्टेन्स भयो नि।
त्यही हो। त्यो स्टिल रेजिस्टेन्स।
त्यही भएर रेसिस्टेन्स, त्यही भएर त्यो रेजिस्टेन्सलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने वाच गरेर बस्नु पऱ्यो। त्यो क्रस चाहिँ गर्छ गर्दैन। अब एकछिनलाई हेर्दाखेरि कस्तो देखिन्छ भने मार्केटमा अब यस्तो किसिमको स्ट्रक्चर धेरै आउँछ कि कन्फ्युजिङ हुन्छ। त्यही भएर तपाईँ 1 आवरमा गएर हेर्नुभयो भने त्यहाँनिर तपाईँले एउटा क्यान्डलहरू देख्नुहुन्छ एन्ड तिनीहरूले पनि तपाईँलाई एडिसनल कन्फर्मेसन दिन्छ है। अब हामी अलमोस्ट रेसिस्टेन्ट लेभलमै छौँ, त्यहाँनिर पनि मल्टिपल रिजेक्सन देखिसकेको छ भनेपछि अब यहाँनिर 1 आवरमा तिनवटा चारवटा रिजेक्सन भइसकेको छ त्यहीँनिर तपाईँले देख्नुभयो भने it is resisting. Of course त्यो पनि अब मेजर लेभलमै छ, हामीले भन्छ लेभल 2 रेसिस्टेन्ट देखिन्छ। त्यही भएर हामीले बाई अपर्च्युनिटी हेर्नुभन्दा पनि यसमा वेट अन्टिल ब्रेक थ्रु, त्यसलाई ब्रेक थ्रु गर्छ कि फेरि कन्टिन्यू डाउनवर्ड जान्छ, किनभने हाम्रो ओभरअल ट्रेन्ड चाहिँ डाउनवर्डै छ है, हामीले ओभरअल ट्रेन्ड डाउन ट्रेन्ड छ। तर एउटा कुरा तपाईँले के हुनुहुन्छ, तपाईँले जुन ट्रेन्ड लाइन खिच्नु भएको छ that is very impressive, very good। त्यसले तपाईँलाई डाउन ट्रेन्ड थियो हामी, तर हामी एकछिन चाहिँ माथि गएका छौँ, तर यो कहाँसम्म जान सक्छ? तर हामी अब त्योभन्दा माथि त गइसकेका छैन नि। हेर्नुभयो भने ठ्याक्क तपाईँले जुन पर्पल कलरको रेसिस्टेन्स बनाउनु भएको छ नि त्यसको सिग्निफिकेन्ट माथि पनि मार्केट गइसकेको छैन। त्यही भएर यसलाई हामीले न त हामी अहिले बाईमा छिर्छौँ न त सेलमा छिर्छौँ। हेर्दाखेरि maybe it was just kind of correction हुनसक्छ केही समयलाई, तर तपाईँलाई मैले 1 आवरमा देख्दाखेरि म भएको भए यदि स्क्याल्पिङ गर्ने भए मैले तपाईँलाई चाहिँ सेल गर्ने अपर्च्युनिटी देख्छु केही समयलाई। अनि तपाईँले यहाँबाट तपाईँले बाई गर्न सक्नुहुन्छ फेरि तलबाट 143.39बाट, 39339बाट तपाईँले फेरिबाट तलबाट बाई गर्नुभयो भने सानो सानो नम्बरबाट नि तपाईँले के गर्नुहुन्छ, स्क्याल्पिङ गर्न सक्नुहुन्छ कि एटलिस्ट फर 20 बिप्स।
मैले हजुरलाई रोकेँ।
तर हजुरले हजुर।
मैले चाहिँ मैले हजुरलाई सोधेको क्वेसन, अब म मार्केटमा इन हुने भन्दा पनि मैले सोधेको क्वेसन चाहिँ अब यो मार्केट अप ट्रेन्ड भयो भनेर कन्फर्मेसन कसरी लिने भन्ने मेरो क्वेसन चाहिँ त्यो भन्न खोजेँ मैले।
अप ट्रेन्ड भएर कन्फर्म, अप ट्रेन्ड भएकै छैन, कसरी कन्फर्म लिनुहुन्छ त नि?
अप ट्रेन्ड भएको छैन त्यसो भएदेखि
अहिले स्ट्रक्चर 1 आवरमा, यस 1 आवरमा अलिकति तपाईँले देख्नुभयो भने 1 आवरमा अब यहाँ होइन, 1 आवरमा it can C, तर हामी स्टिल रेसिस्टेन्टमै छौँ कि हामी यहाँ अहिले पर्पल कलरको तपाईँले पर्पल कलरलाई तपाईँ क्रस गरेर गयो भने बल्ल पो त्यो अप ट्रेन्डमा गयो भनेको एउटा रेसिस्टेन्ट ब्रेक गरेर गयो भने yes, now market is heading upward, त्यो चाहिँ कन्फर्मेसन त्यो हुन्छ के, बुझ्नुभयो नि?
पुल ब्याक मात्रै जस्तो
होइन, यो हजुरले भन्नुभएको चाहिँ अहिले मार्केटमा इन हुनको लागि के गर्ने भन्ने क्वेसनको आन्सर भयो मैले बुझेँ अनुसार है। तर मैले चाहिँ के सोधेँ भने यो अब यति चाहिँ यहाँबाट एकचोटि, दुईचोटि, तिनचोटि रिजेक्सन भइसक्यो भने अब यो अपट्रेन्डमा जान्छ कि जाँदैन होला कि, यसको लागि यो तिनचोटिको रिजेक्सनलाई कन्फर्मेसन मान्ने हो कि होइन भनेर मात्रै सोध्न खोजेको। अब यो
होइन, अब तपाईँलाई मैले त्यसको आन्सर मैले एकदम मैले बुझेँ। तपाईँले एउटा सपोर्ट त मैले बुझेँ, तपाईँले भन्न खोजेको 141मा चाहिँ एउटा राम्रो सपोर्ट छ, मल्टिपल रिजेक्सन छ त्यहाँ। Yes, I can see that. अब अप ट्रेन्ड कन्फर्मेसनको लागि त्यो कन्फर्म पनि कसरी हुनु पऱ्यो, त्यो रेसिस्टेन्सलाई ब्रेक गरेपछि मात्रै कन्फर्म हुन्छ कि, त्यो बुझ्नुभयो नि मैले भनेको कुरा?
रेसिस्टेन्सलाई कन्फर्म गर्नु
रेसिस्टेन्ट ब्रेक हुनु पर्यो कि अप ट्रेन्ड कन्फर्मेसनको लागि रेसिस्टेन्ट पनि ब्रेक हुनु पर्यो। अप ट्रेन्डै हो भनेर, किनभने मार्केट एक्कासी फेरि तल आएर फेरि माथि जान सक्छ, बुझ्नुभयो नि? हो, त्यो लेभल त्यसलाई वाच गर्नु तपाईँले, हो त्यसलाई वाच गर्नु।
मैले यो अहिले बनेको छैन, हामी यहाँ छौँ, जस्तै हामी फ्राइडे 24मा छौँ, यो बनेको छैन यति क्यान्डलहरू भने अब हामी अप ट्रेन्डमा आइसक्यो यो अगाडि मात्रै क्यान्डल हेर्दाखेरि भनेर सोध्न खोजेको मैले।
अप ट्रेन्डमा आइसकेको छैन हामी।
यो क्यान्डल नहेर्दाखेरि अहिले हामी राइट now अहिले चाहिँ हामी 24 फ्राइडेमा छौँ।
ए, तपाईँले यतापट्टि गर्नुभयो, अब त्यो पनि रेसिस्टेन्टमा छौँ नि त, अझै पनि रेसिस्टेन्टबाट फेरि तल पनि त आइसक्यो नि त।
एकचोटि तपाईँले जुन ट्रेन्ड तान्नु भएको छ नि पुरा यो निलो लाइन ट्रेन्ड, त्यसलाई अलि अलि फुल देखाउनु त, फुलसम्म देखाउनु त, अलि अलि एक महिनासम्मको 13सम्ममा जानु न।
मैले एक महिनाको मैले अहिले मैले खास चाहिँ डेलीको
होइन, डेलीमा होइन, यही घन्टाकोमा, एक घन्टाकोमा अलि लामो ट्रेन्डसम्म देखाउनु।
उहाँले उ गर्नु भन्नुभएको छ, अलिकति पछाडिकोसम्मको, पछाडिसम्मको, पछाडिको डाटाको देखाउन खोज्नु भएको छ।
मैले चाहिँ के हेरिरहेको थिएँ यसमा भने होइन, यो चाहिँ अब तपाईँको डेली भयो, यदि 1 आवरमा नै तपाईँले यसरी नै यति नै पिरियडलाई यो 13 चाहिँ नि 13th of नोभेम्बरदेखि अहिलेसम्म नै हेर्नुभयो भने पनि त्यो ट्रेन्ड वाइज चाहिँ लोवर ट्रेन्ड, लो ट्रेन्डै देखिरहेछ। त्यो डेलीमा जे देख्छ त्यसमा पनि त्यस्तै देखिरहेछ होइन। मेरो विचारमा मैले आफूले एनालाइसिस गर्दाखेरि चाहिँ मैले चाहिँ यो पुल ब्याक जस्तो देखाएको थिएँ कि जुन त्यो अब त्यो फिबोनाची माथिबाट जुन तपाईँले ट्रेन्ड तान्नुभयो नि, त्यो ट्रेन्ड तानेर तलसम्म ल्याउँदा त यो पुल ब्याक त 30% जस्तो आयो, 30 to 40%। त्यही भएर त्यसमा चाहिँ मैले चाहिँ कन्फर्मेसन चाहिँ मैले चाहिँ अझ डाउन ट्रेन्डै जान्छ भन्ने मैले चाहिँ अब पुल ब्याक गर्छ कि भन्ने सोचिरहेको थिएँ कि यो चाहिँ पुल ब्याक भयो, अब यो क्रस गरेन भने चाहिँ तलै आउँछ कि भन्ने मेरो सोचाइ चाहिँ त्यो थियो क्या।
म त आफ्नै आफ्नै मैले आफ्नैबाट तपाईँलाई म सिकाउँछु।
हामी दुईजना कन्फ्लिक्ट भयो कुरा होइन?
अँ, एकदम आफ्नै सिकाउँछु मैले। कस्तो नि, यो कस्तो नि, अफकोर्स हामीलाई एउटा यस्तो हुन्छ होला भनेर सोचिरहेको हुन्छ नि, तर मार्केटले गर्ने त अर्कै गर्छ नि त। हो, अर्कै गर्छ। त्यही भएर तपाईँलाई मैले मेरो आफ्नै स्क्रिन सेयर गरेँ। तर हाम्रो विमलजीले सोध्नुभएको क्वेसनमा के देखेँ भन्दाखेरि भर्खरै मैले के रेकर्डिङ, हो, तपाईँकै स्क्रिन हो त्यो? ओके, तपाईँको स्क्रिन रहेछ। ओके, विमलजीको क्वेसनमा चाहिँ मैले के देखेँ भन्दाखेरि यो
दिदी, तपाईँकै स्क्रिन एकचोटि सेयर गरेर देखाइदिनु न।
म होइन, तर हो, म 100% मेरै स्क्रिन सेयर गरेर देखाउँछु। हामीसँग कति छ टाइम आज? म 9 बजे, ओके, 8:30 बजे निस्किन्छु है आज चाहिँ। मेरो अर्को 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 है, अर्को छ क्लास। क्लास भन्नाले एउटा त्यो पर्थका तिनजनाहरू चाहिँ आउन खोजिरहेछन्। मैले अनि हल्का ओभरभ्यू गरिदिन्छु, अब उनीहरूलाई हेरिदिन्छु के के छ, कस्तो तरिकाले पढ्ने हो, टाइमिङहरू उनीहरूको मिल्छ कि मिल्दैन त्यही। अब विमलजीको क्वेसन चाहिँ एकदम राम्रो क्वेसन छ। अब अपट्रेन्डको लागि मलाई कसरी कन्फर्मेसन थाहा हुन्छ त भन्नुभएको छ होइन? तपाईँको क्वेसन यो हो किन भन्नु त? अपट्रेन्डको लागि मलाई कसरी थाहा हुन्छ? ट्रेन्ड क्रस भएको छ, that is good, तर तपाईँले एकचोटि विकलीमा गएर हेर्नुहोस् त, विकलीमा गएर हेर्नु त भनेको त्यो त्यस्तो कन्फर्मेसनको लागि तपाईँले मन्थली र विकलीमा गएर हेर्नै पर्ने हुन्छ कि। It is अब विकलीमा हामीले 2 हप्ता बाई गरिरहेछौँ, विकलाई फिल गर्न लागिरहेछ यहाँ है, देख्यो भने विकलाई फिल गर्दैछ अर्को विकलाई। तर त्यसलाई तपाईँले अलिक स्क्विज गरेर सानो गराउनु त, सानो गराएर त्यसलाई अलिकति पछिको डाटा पनि देखाउनु त। मार्केटले हामी माथिबाट झरेको मार्केट फेरिबाट माथि जाँदैछ कि। ओभरअल लङ टर्म हेर्ने भने मार्केटले बाई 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 नै गरेको थियो, हेर्नुभयो पनि बाई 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 नै गरेको थियो होइन? त्यही भएर तपाईँले के हेर्नु पर्यो भने इभन यो एक हप्ता, 2 हप्ता, 3, 4, 5 हप्ता, 5-6 हप्ताको जो त्यो पनि त एउटा सानो पुल, तर there is so many ways to think के। तपाईँले ओभरअल ठुलो पिक्चर चाहिँ हेर्नै पर्ने हुन्छ जहिले पनि। त्यही भएर ओभरअल ठुलो पिक्चरमा मलाई के देख्छ भन्दाखेरि अब तपाईँले सानो टाइम फ्रेममा हेर्नुभयो भने यो मेबी अब it's down trending छ या अप ट्रेन्डिङ छ देखिन्छ, तर ठुलो टाइम फ्रेम र सानो टाइम फ्रेम म्याच भयो भने then alignment छ क्या त्यहाँ, then alignment छ है। अब म के गरेँ भने तपाईँलाई यस तपाईँको यो कालो कलरको जुन, सरी कालो होइन सर, त्यो तपाईँको फिबोनाची एकचोटि निकाल्नुभयो भने फिबोनाची 38 पर्सेन्टेजमा आएको छ। त्यो भनेको पुल ब्याक देखिन्छ विकलीमा। यस, विकलीमा पुल ब्याक अनि त्यसपछि फेरि तल जान्छ कि भन्ने पनि देखिन्छ। तर हामी ओभरअल ट्रेन्ड हामी अप ट्रेन्डमै भएको कारणले गर्दाखेरि मार्केटले फेरि अर्को हायर हाई बनाएर जान्छ कि त्यो पनि कन्फर्मेसनको लागि तपाईँलाई के हेर्ने त भनेर म आफ्नो स्क्रिनमा सेयर गरेर देखाउँछु है त। अब स्क्रिनमा सेयर गरेर देखाउँछु। ओके, अब म यो क्यान्डलमा छु है। अब हामी म आफ्नो ओके, म त्यही पेयरै लिएर आएँ तपाईँलाई। म वान आवरमा, वान आवरभन्दा तपाईँलाई मैले मन्थलीमा गएर देखाइदिन्छु, किनभने बिगर टाइम फ्रेम भयो भने तपाईँलाई झन् क्लियरली थाहा हुन्छ। तर कन्फ्युजिङ चाहिँ नहुनु होला, कन्फ्युज चाहिँ नहुनु होला होइन। रेसिस्टेन्ट यो चाहिँ मैले यो किन पहिले धेरै पहिलादेखि ड्र गरेको यो हेर्नुभयो भने सबै कुराले अरू पनि कन्फर्मेसन, उहाँको कन्फर्मेसन के थियो भने क्यान्डल स्टिकलाई मात्र होइन, तपाईँले अर्को ओभरअल स्ट्रक्चरलाई हेर्नुभयो भने मार्केटले higher high, higher low, higher high अनि हायर लो गरेर फेरि फेरि हायर हाई। अब मन्थलीको कुरा गर्दैछु है, मैले तपाईँलाई मन्थलीको कुरा गर्दैछु। यो कहाँको के हो यो थाहा भएन यो। एनिवेज, म विकलीमा गएँ। तपाईँलाई जब सानो टाइम फ्रेममा एकदमै कन्फ्युजन छ भने प्लिज ठुलो टाइम फ्रेम हेर्न चाहिँ नबिर्सिनु होला। भनेको तपाईँको अगाडि नै चार्ट छ भने किन त नहेर्ने? अब यो विकलीमा गएर मैले के देखेँ एक्ज्याक्टली, अब यो हाम्रो तपाईँको जे देखाएको थिएँ एक्ज्याक्टली त्यही हो। मार्केटले केही अपोजिट कुरा देखाउँदैन। जे देख्नुभयो यो लाइन एकदमै हाइली रेस्पेक्टेड लाइन छ। त्यही भएर हामी यसलाई चाहिँ एकदमै यतिखेर तपाईँले फेरिबाट यदि कसैले लङ टर्म केही इन्भेस्ट गर्न खोज्नु भएको छ भने यहाँबाट सेल गर्नु केही समय भने it may sell for little while again. Little while भनेको मेबी 2 हप्ता, फेरि 2 हप्ताबाट फेरि फेरि बाई गर्ला। अब यहाँनिर नै मैले यो कहाँबाट आएछ यो अघि, सरी अघिको। अब यो मार्केटमा उहाँले सोध्नु भएको क्वेसन चाहिँ मैले क्वेसनको आन्सर कसरी दिन्छु त भन्दाखेरि मैले एउटा कुरा नम्बर वान कन्फर्मेसन त मैले जहिले पनि स्ट्रक्चर हेर्छु। मेरो भनेको blindly whenever I see the market, मैले अब यहाँदेखि के हुन्छ त, यहाँदेखि सेल हुँदैन बाई हुन्छ भनेर मलाई केले देखायो त भन्दाखेरि यो क्यान्डलले देखायो एउटा है। अब यहाँ एकछिन गएको थियो, यो तपाईँले देख्नुभयो भने if you see this kind of यो क्यान्डल स्टिकको प्याटर्नले के भन्छ त भन्दाखेरि it may यो यतिको तिनवटा मात्रै तपाईँले यसो ड्र गरेर हेर्नुभयो भने मैले त तपाईँलाई चार्टको देखाइसकेको छु। त्यसले के भन्छ त भन्दाखेरि मार्केटले बाई नै गर्छ, तलबाट पुस पनि गरेर माथि गइरहेको छ है। हामीले विकलीमा मैले हजुरलाई अलिकति ठुलो पिक्चर देखाएको, यो तपाईँ कन्फ्युज चाहिँ नहुनु होला। तपाईँलाई ठुलो पिक्चर हेर्नु छैन, नहेर्दा केही फरक पर्दैन। यो चाहिँ साँच्चैको it's a very good respected level one support हो है। यो चाहिँ लेभल वान सपोर्ट हो। हामीले विकलीमा नि यो विकली पनि विकलीमा नि थियो, डेलीमा नि छ भने अब मैले तपाईँलाई अब यो हामीले इएमए मैले तपाईँलाई पक्नु है, एटलिस्ट मैले ड्रइङहरू सबै निकालेँ है। ड्रइङ एकदम क्याचन कुचन भयो। ड्रइङहरू निकालेपछि अब मैले यो मार्केटमा के हुन्छ, let's see. अब यहाँनिर जब तपाईँले यो क्रस ओभर भएको देख्नु भएको छ नि, okay, this is another confirmation कि अब मार्केटमा क्रस ओभर भएको छ यो।
कतिचोटि बोलाइसकेँ मैले, डिनर खाने होइन?
अनि त्यसपछि यो हल्ला गरेर है यहाँ घरमा बच्चाहरू।
केही छैन, केही छैन।
अनि त्यसपछि यहाँनिर तपाईँले देख्नुभयो भने मैले भनिहालेँ डबल बटम बनेर माथि गएको छ है। अबको केसमा तपाईँले अब क्रस त गर्नुभयो, तपाईँले अरू स्ट्रक्चर पनि हेर्नु पऱ्यो कि तपाईँले डेलीमा तपाईँकोमा तपाईँले लाइन ड्र गर्नुभयो त्यो I was very impressed. यो चाहिँ अब ट्रेन्ड डाउन ट्रेन्ड थियो, ब्रेक भयो, स्ट्रक्चर ब्रेक भयो, which is totally fine. And अर्को चाहिँ तपाईँले अब मैले यसलाई चाहिँ डबल बटम नै किन भन्छु त भन्दाखेरि तपाईँले अब तपाईँले जे भन्दा नि मिल्छ, तपाईँले जे भन्नु। यहाँबाट यो चाहिँ हाइली रेस्पेक्टेड जोन हो, अब एरिया अफ कन्फ्लुएन्स भन्नु, what ever you से। यहाँबाट अब तपाईँले ड्र गर्दा नि हुन्छ, तपाईँले एउटा ग्रिन कलरको केही ड्र गर्दा नि हुन्छ, it's up to you, whatever you want to do. यसलाई मैले ग्रिन कलरै गराउँछु मैले, किनभने यहाँनिर चाहिँ मार्केटले के गर्यो त भन्दाखेरि केही समय एक किसिमको प्याटर्न पनि फर्म बनाएको छ या म्याक्सिमम् टाइम अब यहाँनिरबाट तपाईँले यतैबाट जानुभयो भने यहाँको रेसिस्टेन्ट थियो यो होइन, यो रेसिस्टेन्ट थियो भने यहाँ आएर सपोर्ट बन्यो। अब त्यस्तो खालको मार्केटमा के हुन्छ त भने मार्केट अब एकछिन चाहिँ बाई गर्छ भनेर चाहिँ कन्फर्मेसन हुन्छ। तर बाई गर्छ भन्दैमा हामी 1 आवरकै क्यान्डलमा गएर त हेर्ने होइन नि। यो स्ट्रक्चर देख्दाखेरि मैले मेरो पर्सनल, मेरो आँखाले हेरे जति जति मेरो अब अहिलेसम्मको मार्केटको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ what I can see is यो विकले मार्केट बाई त गर्न खोजेको, तल आयो, तर फेरि माथि जाँदैछ। Still I will have to wait to confirm. अब यो अप ट्रेन्ड हो भनेर पत्ता लगाउनलाई तपाईँले still you're in a major level of resistance. यसलाई ब्रेक गरेर माथि गयो भने तपाईँले बाई गर्नुहुन्छ, तर ब्रेक गर्न सकेन भने एकछिन फेरि सेल गर्नुहुन्छ। यहाँनिर मैले त्यो भन्न खोजेको चाहिँ यहाँनिर यो भनेको हामी रेसिस्टेन्टमा छौँ भनेर यसैले देखाइरहेको छ। हेर्नु त, हामी इएमएले देखाइरहेको छ कि इएमएले चाहिँ हामीलाई यो इएमए जब जब एकदमै नजिक हुन्छ नि, त्यो भनेको मार्केटमा खासै मुभ भएको छैन कि है। अब मैले कन्फर्मेसन कतिवटा दिएँ? एउटा down trend, break of structure. Yes, it is a break of structure for few minutes, minute होइन, फेरि फ्यु डेजै हो, यो त फ्यु डेजै हो है।
डेली।
फ्यु डेजै हो, फ्यु डेजै हो है। अब यो हायर, यो लोवर हाई गर्यो, अब यो हायर लो छ, तर यो हायर हाईको लागि यो गएर यहाँ गएर तपाईँले अप ट्रेन्ड पत्ता लगाउनलाई चाहिँ यहाँ गएर एकचोटि यहाँ फेरि आएर रेस्पेक्ट गरेर, यही लेभलमा रेस्पेक्ट गरेर त्यसपछि कन्टिन्यू गऱ्यो भने तपाईँले बाई गर्यो। यो चाहिँ मैले सिकाउने हरेक स्टुडेन्टलाई यही नै हो। There is no magic. किन मैले सिकाउँदा मेरो स्क्रिनमा मैले मजाले ड्र गर्न सक्छु र बुझाउन सक्दो रहेछु, तपाईँको स्क्रिनमा मैले बुझाउन सकिनँ कि त्यो त्यतिखेर है। त्यही भएर अहिलेको बुझ्नुभयो कि नै? अब तपाईँले कन्फर्मेसनको लागि चाहिँ यो मार्केटमा यो गरेर कहिलेकाहीँ कस्तो यो फेक आउट पनि हुनसक्छ फेरि, that is also possible, fake out पनि हुनसक्छ। त्यही भएर यो यहाँ गएर फेरि फर्केर अब यहाँबाट तपाईँलाई के लाग्छ, त्यहाँ सम काइन्ड अफ एउटा प्याटर्न फर्म हुन्छ क्या। यहाँनिर तपाईँले के देख्नुहुन्छ भने some kind of pattern, somehow like कुनै किसिमको एउटा क्यान्डल स्टिक, राम्रो खालको क्यान्डल स्टिक फर्म भइरहेको हुन्छ होइन, which is completely त्यो रिभर्सल प्याटर्न। रिभर्सल भनेको माथिबाट तल आयो, तलबाट फेरि माथि जाने, कन्टिन्यू जाने चाहिँ कन्टिन्युसन प्याटर्नको पनि फर्म भएको हुन्छ। त्यही देखेर तपाईँले के गर्ने हो त भन्दा त्यही हेरेर बाई गर्ने, बाई गर्नुको लागि। तर तपाईँलाई होइन, यो बाई गर्दैन, यहाँबाट फेरिबाट फर्किन्छ जस्तो लाग्छ भने अब फर्किन चाहिँ कहाँसम्म फर्किला त? फर्कियो भने यहाँभन्दा तल चाहिँ नजाला, तर यो यहाँभन्दा तल गएन भने यो मार्केट चाहिँ माथि जान्छ है। अब यो चाहिँ याद गर्नु होला, यहाँभन्दा माथि यो यसलाई क्रस गरेर आएन, यसलाई क्रस गर्न सकेन भने मार्केट अब फ्यु फ्यु मोमेन्ट्सको लागि बाई गर्छ। किनभने हामीले एउटा कुरा याद गर्नु, market buy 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 गर्दैन कि, buy sell buy sell buy sell गर्छ। त्यो भएर हामीले अपर्च्युनिटी भनेको बाईबाट पनि लिन सक्छौँ भने सेलबाट पनि लिन सक्छौँ। I hope I was able to answer यो हजुरको क्वेसन चाहिँ।
एकदम एकदम राम्रो
है। हो, यो चाहिँ भनेको तपाईँले अब फेरिबाट मैले अझै पनि म तपाईँलाई अझै पनि अझै रिपिट गर्छु कि त्यही कुरा, किनभने यो एकदमै जरुरी छ, सबैजनालाई जरुरी छ। यहाँ हामी यस्तो रेसिस्टेन्टमा छौँ हो, मार्केट यही समयमा हेर्नुभयो भने यहाँ हामी अफकोर्स 4 आवरमा छौँ, सेल गर्यो मार्केटले यस्तो राम्रो।
अहिले हजुर 4 आवरमा हुनुहुन्छ है ती? एकचोटि हेरौँ है त। 4 आवरमा चाहिँ it looks like त्यो अब ट्रेन्ड त्यो अलिकति माथिको ब्रेक भए पछाडि चाहिँ बाई गर्छ भनेर देख्यौँ है हामीले। अनि विकलीमा चाहिँ यो विकलीमा पनि स्टिल बाइङ नै देखाएको छ होइन, अघि हामीले हेर्दाखेरि?
बाई छ, सबै बाई छ, बाई छ भने हामी सेलको इन्ड अफ the trend हामी यहाँबाट सेल गर्न छोडेर अब हामी यहाँदेखि हामी बाई नै गर्दैछौँ भनेको यो इभन सेकेन्ड विकमा छौँ हामी चाहिँ, फर्स्ट विकमा बाई नै गऱ्यो है, यो ब्रेक गर्यो, किनभने यो यत्तिकै कसरी दुइटा यो डबल बटम बनेछ नि, this is like a respected zone के, माथि गयो तल आयो, अब कन्टिन्यू गर्यो, यस this is higher. अब तपाईँले के भन्छ यसलाई, अब whatever you say higher high, यसलाई चाहिँ मैले हल्का हायर यो करेक्सन थियो, यो चाहिँ सानो एकछिनको लागि करेक्सन थियो, हेर्नु है। अब तपाईँले त्यही भएर do not see market in a only one way, multiple time डाइमेन्सनबाट चाहिँ मार्केटलाई हेर्नुपर्ने हुन्छ। मल्टिपल डाइमेन्सन भनेको तपाईँले 100 डाइमेन्सनको लेभलबाट नि कहिलेकाहीँ मार्केटलाई हेर्नु, यति माथिबाट हेर्नुपर्छ कि यो मार्केटमा के हुनेवाला छ अब भनेर। अब यो ओके पख्नै भने तपाईँलाई यहाँनिर ओके यो लिएर अब यो स्ट्रक्चरले तपाईँलाई के देखाउँछ त भन्दाखेरि यो यहाँसम्म त बाई गरेको देखायो, तर हामी रेसिस्टेन्टमा छौँ, यसले इएमएले भनेको छ होइन। तर अब चाहिँ अब कन्फ्युजिङ के छ त भन्दाखेरि मार्केटले यत्रो समय फेरि आयो नि, तर योलाई चाहिँ क्रस गरेर गएको छैन भनेपछि यो मार्केटमा बाई हुने चान्सेस बढी देखिन्छ सेल हुने भन्दा। Yes, I can say that clearly, किनभने बाई हुने चान्सेस बढी देख्छु सेल हुने भन्दा। तर त्यसको लागि कन्फर्मेसनको लागि तपाईँले के हेर्नु पर्यो भन्दाखेरि नम्बर 1, अब यो डबल बटमबाट माथि गयो, यहाँबाट यहाँ आएको छ, तर यसलाई क्रस गरेर माथि गएर फेरि यहाँ एकचोटि आएर या इभन यहीँ आएर नि हुन्छ, त्यो यहीँ आएर यहाँबाट फेरि कन्टिन्यू गऱ्यो भने यो मार्केट चाहिँ यस अब चाहिँ बाई गर्छ है, बाई गर्छ। तर तपाईँलाई बाई गर्ने यतिखेर किन खोज्दै हुनुहुन्छ? Why didn't you buy from here? मेरो क्वेसन चाहिँ त्यो हो कि अगेन सबैजनालाई, यदि तपाईँले बाई गर्ने अपर्च्युनिटी खोज्दै हुनुहुन्थ्यो भने यहाँबाट किन बाई गर्नु भएन? यहाँ डबल बटम थियो अलरेडी, अनि यत्रो मल्टिपल रिजेक्सन थियो भने तपाईँले अब किन बाई गर्ने सोध्दै हुन्छ? मेबी हजुरले बाई गर्नुभएको थियो होला, सायद गर्नु पनि भयो जस्तो लाग्छ मलाई। हजुरले स्क्रिनसट पठाउनु भएको थियो, गर्नु भएको छ बाई।
होइन, मैले चाहिँ हिजो लिमिट बाईमा राखेको थिएँ, दुईवटा दुईवटा तिनवटा ट्रेड मेरो स्टप लस हिट गर्यो। तिनटै ट्रेड मेरो कन्टिन्यू स्टप लस नराखेको अथवा अलिक तल राखेको थिएँ भने आज मैले एटलिस्ट 300 पिप्स मेरो भइसक्ने रहेछ, 300 पिप्स।
तपाईँले स्टप लस राख्ने अझै पनि स्टार्ट जान्नु भएन। तपाईँ एउटा कुरा स्टप लस राख्ने तरिका, let the market to breathe के सकेसम्म। यदि तपाईँको अकाउन्टै होल्ड गर्न सक्छ भने मैले 20 पिप्स, 10 पिप्स होइन कि, यसमा चाहिँ 100 पिप्स तलतिर छ भने माथि चाहिँ 300, 304 पिप्स छ, हेर्नु न। भनेको तपाईँले 300, तपाईँले भनिहाल्नुभयो हो एक्ज्याक्टली। अब यो सायद यो करेक्सन गर्न आएको बेलामा तपाईँको स्टप लस हिट गरे जस्तो लाग्छ मलाई।
गर्यो, त्यही।
हो, त्यही भएर why not to give some space to breathe? योभन्दा तपाईँले स्टप लस राख्ने भनेको जहिले पनि मैले कतिचोटि कति सेसनमा भनेको छु, यो लोवर लेभलको लोवर लोको अलिकति 5 पिप्स चाहिँ अलिकति जहिले टाइम स्पेस दिनु के, त्यो चाहिँ गर्नु गई, त्यो चाहिँ गर्नु। अब इभन अब हामीले सपोज यहीँबाट अब मेबी यहाँबाट अब रेसिस्टेन्टबाट हामी मार्केटमा पुलब्याक हुँदैछ, सपोज फर्किँदैछ मार्केट भने नि हजुरहरूले राख्ने पक्ने मैले फेरिबाट स्क्रिन ट्रेड गरेर तपाईँलाई सिकाउँछु। अब यो मार्केटमा सपोज मलाई सेल गर्ने अपर्च्युनिटी हेरेँ, मैले यत्तिकै मैले हेरेको छैन, यो इक्जाम्पल मात्रै दिएको छु तपाईँहरूलाई। सायद सेल पनि गरेँ जस्तो लाग्छ एकछिनलाई हो। सपोज म यहाँबाट ल म सेल गर्ने खोजिरहेको छु रे भने मैले के गर्छु त भन्दाखेरि तपाईँलाई म योभन्दा तल सेल लिँदै लिँदिनँ, म इक्जाम्पल मात्रै दिएको। म तपाईँलाई चाहिँ यहाँ के गर्छु भने यहाँनिर अलिकति स्पेस भनेको यसमा खासै प्रफिट छैन, त्यति प्रफिटलाई हामी हेर्नेको होइन, तर इक्जाम्पलको रूपमा के देख्छु त देखाउँछु भने तपाईँलाई, यदि तपाईँले मार्केटले, तर यो अफकोर्स अपट्रेन्ड मार्केट हो यो, यदि यस्तो हेर्दाखेरि अपट्रेन्ड देखिन्छ किनभने यो इएमएले पनि यहाँनिर सपोर्ट बनायो, मार्केट माथि गएको छ, यो माथि नै जान्छ, जाने देखिन्छ, मैले त देखेको छु है। अब इएमएले नै भनिरहेछ। अनि जब मार्केटमा अलिकति डिस्टेन्स हुन्छ नि यस्तो खालको, यो डिस्टेन्स बिचमा किन छ त भन्दा मार्केटको सिग्निफिकेन्ट मुभले गर्दा छ नि त। जब मार्केटमा डिस्टेन्स छैन मार्केट
के अरे इएमए हजुरले 21 राख्नु भएको छ कि 200 राख्नु भएको छ?
200, रेड 200 हो, 20, 20, 21 पनि सेम काम गर्छ, it's the same thing. 20, 50, 200 EMA गर्ने काम एउटै हो, एसएमएले गर्ने काम एउटै हो, एमएले गर्ने काम नै एउटै, मुभिङ एभरेज हो क्या सबै। यहाँ चाहिँ अब यो केसमा चाहिँ प्लिज अझै पनि यदि तपाईँलाई स्टप लस राख्न आएको छैन भने please learn it very carefully. यदि तपाईँले स्क्याल्पिङ 15 पिपको लागि यो मार्केटमा 30 पिप्स छ है, यो पनि हेर्नु 30 पिप्स छ यो, यत्तिकै 30 पिप्समा तपाईँले जान लाग्नुभएको छ भने एटलिस्ट गिभ ग्याप के गर्नु भने यहाँनिर योभन्दा अलिकति माथि चाहिँ, किनभने ती एक घन्टाको क्यान्डलमा चारचोटि यसलाई क्रस गर्न सकेन भने मेबी एकछिन सेल गरेर अनि बल्ल माथि जाला, जा गयो भने पनि भनेर त्यसरी स्टप लस हाल्नु न प्लिज।
म हजुरलाई फेरि भने के भन्छ, त्यसैदेखि मैले हिजो लुज गरेको एयुडी जेपिवाई जाउँ त एकचोटि, एयुडी जेपिवाई जानुहोस् त।
ओके।
मैले एयुडी जेपिवाईमा मैले कहाँनिर किनेको थिएँ, 96.495मा किनेको थिएँ हिजो। यसमा टाइम त्यति राम्ररी आउँदैन। यो अर्को भयो।
हजुर, म कहाँ तपाईँले नै म ल डेलीमै गरेर देखाउँछु। यो चाहिँ हाम्रो प्रमोदजी निस्किनु भयो अहिले। ए, प्रमोदजी बाहिर हुनुहुन्छ क्या बिचरा। Okay, that's okay, totally fine. अब यो कन्डिसन मैले यसलाई हल्का के यसलाई लेखेको कुराले उता लगेँ। ओके, के बाबु सन्चै छ? ठिकै छ वर्ष?
सुतिराखेको थिएँ अनि यहाँ उठेँ कि।
ओके, तपाईँले बाई गर्नुभयो, सेल गर्नुभयो, कहाँबाट बाई गर्नुभयो, कहाँबाट सेल गर्नुभयो, प्लिज भन्नु।
मैले बाई गरेको थिएँ एयुडी जेपिवाई 96.495मा बाई भएको।
Okay, 96 96, okay, 4, okay.
4 आवरको जानुहोस् अनि
आवरमा। ओके, तपाईँले बाई गर्नुभयो, yeah, of course it's buying. What is the problem? It's very good you did. यहाँबाट अब 96बाट बाई गर्नुभयो भने चाहिँ 96 भनेको अब मैले यहाँबाट भन्छु।
बाई गरेको है मैले लिमिट हो, त्यो क्यान्डलले मेरो खाइदियो। मैले ब्रिथ गर्न गएँ, त्योभन्दा अगाडिको क्यान्डलको चाहिँ मैले स्टप लस हेरेर मेरो कतिमा स्टप लस हिट गरेँ भने 96.4मा मेरो हिट गर्यो स्टप लस।
96.4। अब त्यो भनेको it's like you can fix this problem, it's not a big problem के बिमलजी। यस्तोलाई तपाईँले यसलाई बिग इस्यु चाहिँ नलिनु होला।
यो प्रब्लम चाहिँ it can be fix. अब मेरो केसमा तपाईँलाई के भन्छु भने हेर्नु, मैले यत्रो पिपमा हालेँ, तर I don't know how, somehow म यो तल, यसलाई मैले तलै राख्न सक्थेँ होला। तल राखेको भए मेरो मार्केट फर्केर माथि नै जान्थ्यो, तर मैले यहीँ तल राखिनँ। स्टप लस चाहिँ मैले यहाँनिर, अब तपाईँले मेरो मार्केट, यो हिजोको, मेरो हिजोको मार्केट हो, यो हिजोको ट्रेड लिएको मार्केट हो, मैले तपाईँलाई देखाइरहेको छु। अब यहीबाट, यही मार्केटमा यहाँबाट बाई गर्यो, यहाँबाट सेल गर्यो। मैले तपाईँलाई जहिले पनि भन्छु, यहाँ धेरै पिपको लागि छिरेको छैन, तर यो मार्केटमा समहाउ आएर ठोकिएर टिपी हिट गरेरै गयो कि फेरि माथि। तपाईँलाई मैले एउटा कुरो के सिकाउँछु त भन्दाखेरि, अब तपाईँले चाहिँ स्टप लस राख्दाखेरि प्लिज बरु लट साइज सानो राख्नु होइन, अर्ली स्टेजमा बाई गर्न सुरु गर्नु। सबैलाई यो चाहिँ एकदमै राम्रो। गोल्ड बाई गरेर आएको रहेछ है, I don't know who bought it, very good, buy गरिरहेको छ। यहाँ सपोर्टबाट ठ्याक्कै गयो कि यो यसरी सपोर्टबाट मैले हल्का यो अफकोर्स हेरिराखिन्छ, मैले कहिले काहीँ लिएर हुन्छु राम्रो। यो राति पनि एकछिन स्क्याल्प गरेर सुत्या हो एकछिन चाहिँ भनौँ न। अब त्यो भएर हजुरलाई के भन्छु भने अब चाहिँ याद गर्नुलाई फेरि अब यहाँबाट फेरि सेल गर्ने चान्सेस देखिन्छ फेरि मार्केटले, तर यो सेल नगर्ला कि, अफकोर्स नगर्ला कि, किनभने अब यो कति 4 घन्टा ठुल्ठुलो क्यान्डलहरू कहिले काहीँ चाहिँ ब्रेक थ्रु पनि गरेर जान सक्छ। ब्रेक थ्रु अब यो पनि मैले अर्को राखेको कारण चाहिँ के हो भने यहाँबाट कि यहाँबाट मार्केट हाम्रो अपर्च्युनिटी अर्को कि यहाँबाट सेल गर्ला कि यहाँबाट सेल गर्ला, अब कि मार्केट अब यसलाई अब क्रस ओभर गरेर या ब्रेक थ्रु गरेर माथि नै, तर मैले देख्दाखेरि मल्टिपल रिजेक्सन यहाँबाट देखिन्छ भने मार्केट यहाँबाट फेरि अर्को सेल गर्ने अपर्च्युनिटी देखिन्छ। अब हजुरको चाहिँ केसमा विमलजी, तपाईँले स्टप लस राख्ने एउटा के गर्नु पर्यो भने सपोज मैले यसलाई निकालिदिएँ।
तपाईँले मलाई स्टप लस कहाँनिर राखे भए हुन्थ्यो भनेर सजेस्ट गर्नु।
ओके, सजेस्ट। अब तपाईँ कहाँनिर छिर्नु भएको थियो भन्नु त, म ट्याक्क पहिला होरिजेन्टल लाइन एउटा क्लिक गर्छु। सपोज तपाईँले कति रे, 96 50 40?
9496, पर्खनु एकैछिन, मेरो यहाँ आएन। फोर, सरी, 96.495मा म छिरेको थिएँ। यो रेड क्यान्डल हुँदैखेरि मेरो टिपेको थियो जस्तो लाग्छ, मैले लिमिट बाईमा
ओके, यहाँबाट, ओके, तपाईँ यहाँबाट छिर्नु भयो अरे, स्टिल अर्ली फेज नै देखिन्छ कि तपाईँले यो चाहिँ यत्रो भयो, यहाँ चाहिँ यहाँनिरबाट, ओके, not to bad. तपाईँले स्टप लस राख्ने चाहिँ, ओके, सेल गर्नलाई है, सरी, बाई गर्नलाई। अब तपाईँले स्टप लस यहाँ एउटा कुरा चाहिँ अब तपाईँ अलिकति ढिलो छिर्नु भयो, तर स्टिल not to bad. यहाँबाट छिर्नु भएको थियो भने तपाईँले स्टप लस राख्ने भनेको यहाँनिर राख्नुपर्ने हुन्छ कि यहाँनिर तपाईँले यो विकको भन्दा तल राख्नुपर्ने हुन्छ कि।
त्यो विक त आएकै थिएन नि त मैले।
आएकै थिएन तपाईँ, ओके, आएको थिएन त, ओके। त्यसो भए तपाईँ अचम्मै त्यो त, ओके, तपाईँले भनेको कुरा मैले फेरिबाट बुझिनँ है। तपाईँ इन्ट्री त्यहाँबाट गर्नुभयो भने मार्केट कसरी तल आएर तपाईँको स्टप लस, तपाईँ त त्यहाँबाट त मार्केट तल माथि नै गइरहेको छ होइन त्यो?
उहाँले त्योभन्दा दुईटा अगाडिको दुईटा डबल बटम बनाएको देखेर त्यो रिभर्सल प्याटर्न आयो।
ए, यो भन्नु।
हो, त्यो अगाडि नै गर्नुभयो विमलजी।
यहाँनिर यो देखेर तपाईँ यहाँबाट बाई गर्नुभयो?
त्यो सपोर्ट आएको थियो होइन, मैले त्यहाँबाट नि होइन, अझ मुनि मैले लिमिट बाईमा राखेको थिएँ कि। अनि अब रेड क्यान्डल पछाडि रेड क्यान्डललाई पनि मैले ब्रिथ गर्ने ठाउँ राखेर मैले स्टप लस राखेको। त्योभन्दा अगाडिको त्यो ग्रिन क्यान्डल जुन बन्यो।
ओके, तपाईँलाई मैले एउटा कुरा, ए, भेरी गुड क्वेसन। तपाईँलाई यो यसको यो सकेसम्म तपाईँले स्टप लस हाल्दा पनि सकेसम्म अब यो करेन्ट मार्केट त कहाँसम्म जान्छ थाहा छैन हामीलाई होइन। करेन्ट मार्केट हामी अब यो फर्म नभइकनको कुरा गर्नुभएको रहेछ, which is very good, very good question है। एकदमै सबैजनाले सकेसम्म एकदम ध्यान दिएर सुन्नु होला। हामीले स्टप लस राख्ने बेलामा सकेसम्म अब राख्नु पर्ने खास योभन्दा तल हो। हेर्नु, लिटरली भन्दा मार्केट योभन्दा तल चाहिँ हामी जाँदैन। मार्केट बाई गर्छ भन्ने हामीलाई थाहै छ भने मैले सिरियसली तपाईँलाई 3 दिन मैले यही मार्केट 4 दिन 5 दिन पनि कहिले काहीँ होल्ड गरेको छु, किनभने मार्केट माथि जान्छ भन्ने मलाई थाहा छ, 100% थाहा छ। तर मार्केट यति डिप त्यो करेक्सन गरिदिन्छ कि कति अब कहिलेकाहीँ चाहिँ 78 होइन 80 पर्सेन्टेज पनि आएर मार्केटले अब ला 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 भनेको कति। यहाँ चाहिँ तपाईँले स्टप लस राख्ने अबको नियम चाहिँ के गर्नु भने यदि तपाईँले डाउन ट्रेन्ड थियो, अब अप ट्रेन्ड जान लाग्छ भने यहाँ देखेर तपाईँले suppose you saw this one, मैले हजुरको कुरा बुझेअनुसार चाहिँ यहाँबाट डबल बटम देखेर तपाईँ यहाँबाट सपोज बाई गर्नु, के अरे सेल, सरी, बाई गर्नुभयो होइन यहाँबाट।
त्यहाँबाट तल गएन, त्यो रेड पनि क्यान्डल पछि फर्म भएको, मैले त्यो रेड लाग्यो लानु चाहिँ मैले लिमिटमा राखेको थिएँ होइन।
पछि फर्म भयो।
अब त्यतिखेर मेरो ट्रेड इन भइसकेकै थिएन म। त्यो रेड बन्यो, रेड पछाडि फेरि ग्रिन बन्यो, त्यो ग्रिन जतिखेर बन्यो त्यसको विकले मेरो स्टप लस हिट गरिदियो।
ए, ग्रिन बनेको विकले स्टप हिट गर्यो, ओके। त्यही भएर अब चाहिँ तपाईँले यतापट्टि जहिले पनि लेफ्ट साइडमा गएर रेसेन्ट सपोर्ट के छ त, तपाईँको मार्केट छिर्नभन्दा अलिकति पछाडिको सपोर्ट लेभल यदि बाई गर्नुभएको छ भने त्यसको चाहिँ त्यो सपोर्टभन्दा अलिकति तल चाहिँ स्ट्रक्चर राख्नु होला। भनेको कहिलेकाहीँ चाहिँ अलिकति हाई रिस्क हुनसक्छ। किन हाई रिस्क हुनसक्छ भने पिप चाहिँ अलिक बढी हुनसक्छ। यदि मार्केटले लस गर्यो भने लस हुने चान्सेस बढी हुन्छ। त्यही भएर यदि तपाईँलाई कन्फर्मेसन थाहा भइसकेको छ, which is I would say trust your analysis, तपाईँको एनालाइसिस चाहिँ ट्रस्ट गर्नुभयो भने या अफकोर्स मार्केटले आखिरीमा बाई गर्यो, बाई नै गर्यो, हेर्नु बाई नै गर्यो, how many pips, 73 pips ड्याङ। अब यदि यहाँबाट तपाईँ त यहीँबाट छिर्नु भएको रहेछ सिधै।
यो सबै मेरो आजको चाहिँ प्रफिट थियो क्या यो यसको।
प्रफिट थियो, प्रफिट थियो।
दुईटा लट थियो मेरो, दुईटा लट स्टप लस हिट गरेँ है। 0.1को दुईटा लट थियो, त्यति चाहिँ मेरो आजको हुन्थ्यो।
तर एनिवेज तपाईँले तर सिग्निफिकेन्ट इम्प्रुभमेन्ट त गर्नु भएको छ नि त। मार्केट हेर्ने अपट्रेन्ड जाने ठाउँमा अपट्रेन्ड गइरहेछ। प्रब्लम भनेको त्यही हो, स्टप लसमा छ भने अब चाहिँ तपाईँले स्टप लस राख्नुभन्दा पहिला जहिले पनि रिसेन्ट यतापट्टि गएर हेर्नु होला, 4 आवरमा छिर्नु भएको छ कि कतिखेर छिर्नु भएको छ, त्यतिखेरको सपोर्टभन्दा अलिकति तल at least 5 to 10 pips gap space to अलिकति ब्रिथ गर्न के भनेको मार्केटमा तपाईँको स्टप लस राख्ने तरिका मैले अस्ति पनि तपाईँको क्यान्डल त्यो चार्ट हेर्दाखेरि त्यो पर्फेक्ट चाहिँ थिएन। त्यही भएर तपाईँलाई अब अहिले के भन्छु त भन्दा यदि तपाईँले मार्केटमा यहाँबाट छिर्नु भएको थियो, स्टप इभन लस नै क्यालकुलेट के गर्नु, यतापट्टिको यो रिसेन्ट तपाईँले सपोर्ट लेभलको नम्बर याद गर्नु, 95, 90, सपोज इभन हुन पर्ने भनेको 95, 91 या से कहिलेकाहीँ 80 नै भनौँ न, यहाँनिर तपाईँले राख्नुपर्ने चाहिँ त्यही भएर राख्नुपर्ने त्यहाँ हो।
तर कहिलेकाहीँ फेक आउट फेरि लामो आएर पनि लैदिन्छ लान त, होइन?
त्यो त लान्छ, त्यो त that is both way, 100% हाम्रो
तर यसमा त फेक आउट भन्दा पनि त स्टिल तलकै रेजिस्ट उसम्म आइपुगेकै रहेनछ रहन चाहिँ यो
आएको छैन, आएको छैन। त्यही भएर हो, स्टप लस राख्ने एउटा नियम भनेको चाहिँ कसैको रिसेन्ट तपाईँको लास्ट मार्केटमा रिसेन्ट सपोर्ट यदि तपाईँले बाई गर्न लाग्नु छ, रिसेन्ट सपोर्टभन्दा अलिकति स्पेस दिएर स्टप लस राख्नुभयो भने तपाईँलाई अब कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो
मैले युजुअली 4 आवरमा हेर्ने कि 1 आवरमा हेर्ने त्यो सपोर्ट पनि 4 आवरमा हेर्दा ठिक होला?
कतिखेर छिर्नु भएको छ त्यतिखेरकै टाइम हेर्ने हो, त्यतिखेरकै टाइम हेर्ने हो। सपोज यदि यहाँ उहाँले यहाँनिर यो 95, 96 अहिलेको रिसेन्ट मार्केटको त उहाँले सपोज 15 मिनट्स हेरेर छिर्नु भएको थियो भने अब मैले मेजरै लेभल हेर्छु नि, म अरू किन हेर्नु, मेजरै लेभल हेर्छु। मेजर लेभल भनेको चाहिँ म 15 मिनट गएर तपाईँलाई देखाउँदैछु। अलिकति let the market come, अलिक स्लो नै भएछ भर्खरै मार्केट, किन आएन अहिलेसम्म? के आयो? ओके, सपोज उहाँले यहाँबाट छिर्नु भयो अरे। सो उहाँले जो बाई अब के अरे ऊ राखेँ भन्नुभएको थियो यहाँबाट हो, यो देखेर यहाँबाट उहाँले बाई गर्नुभयो, यहाँ आएर उहाँको स्टप लस हानेछ भनेको त्यो that is really कस्तो भनेको मार्केटले त्यो भनेको it's kind of fake out हो क्या। त्यो चाहिँ गर्ने नै त्यही हो, यो लिक्विडिटी ग्र्याब गरेको के मार्केटले। लिक्विडिटी भनेको स्टप लस यहाँनिर राख्छन् भन्ने थाहा हुन्छ। त्यही भएर स्टप लस राख्ने भनेको एटलिस्ट यो मैले रातो जुन ड्र गरेको छु नि, यो रातो ड्र गरेको छु नि यहाँनिर, यो भनेको चाहिँ एटलिस्ट तपाईँले यो लेभलको अलिकति तल राख्नुभयो भने भनेको लेभल तपाईँले यो हेर्नु, 15 मिनट्समा जानु, 1 आवरमा जानु, त्यो लेभल त्यही नै हुन्छ कि। त्यो चाहिँ म्याजिक के छ त भने मार्केटले म 1 आवरमा गयो भने त्यही लेभल छ, तपाईँ 4 आवरमा गयो भने त्यही लेभल छ। त्यही भएर
क्यान्डल त त्यही त हो नि, अरू फर्म भएकै छैन।
100% एक्ज्याक्टली। भनेको त कति सजिलो छ। तपाईँले अब त्यही लेभलमा मल्टिपल टाइम 15 मिनटमा धेरै टाइम चाहिँ ठोकिन्छ भने त्यही हो, 4 आवरमा अलिक कम ठोकिन्छ, त्यति हो। त्यही भएर तपाईँ उहाँको अब विमलजीको मिस्टेक पत्ता भयो। ओके, अब I'm going to write this down for you है तपाईँको।
म हजुरसित वान अन वान सेसन गर्छु फेरि, होइन? मलाई फिबोनाचीको बारेमा अझै क्लियरली सिक्न छ, तर अहिले चाहिँ यहाँ मेरो छिमेकीकोमा बर्थडे छ। म अघि त्यहाँबाट एकछिन भनेर भागेर आएको, एकछिनमा सक्छु भनेको एक घन्टा बितिसक्यो।
ए, बितिसक्यो। ल, म पनि मेरो नि छ, मेरो नि के भन्छ, कति भयो?
हजुरलाई धेरै
मलाई पनि फिबोनाचीको बारेमा सिक्नु छ दिदीलाई।
सँगै सँगै बसेर तपाईँहरू बसेर म सिकाउँछु। Time I am available of course. तपाईँहरूलाई म भोलि दिउँसो बसेर हुन्छ कि दिउँसो कतिखेर तपाईँहरूलाई कमसेकम बच्चा
यो एउटा क्वेसन सोधिहालेँ। यो हजुरले यो अहिले निकाल्नु भएको छ नि, यो जुन यो पिपको गर्नुहुन्छ नि, यो के अरे बक्स के हो, त्यसमा त्यो भित्र त्यो हो, त्योबाट लङ पोजिसन होइन, अर्को त्योभन्दा माथिको माथिको होइन, अघि त्यो यति अमाउन्ट भनेर नि देखाउँछ नि, पिप देखाउँछ नि हजुरको त्यो।
देखाउने त्यसैले हो।
ए हो, त्यो त्यसको अमाउन्ट त्यो कसरी क्यालकुलेट गरेको छ त्यहाँ? लट साइज अनुसार क्यालकुलेट गरेको छ कि के छ त्यहाँ देखाउँछ नि अलरेडी, त्यो भ्यालिड हो कि के हो?
लट साइज अनुसार, लट चाहिँ it is your responsibility to put your lot size. Lot size चाहिँ तपाईँको आफ्नो रेस्पोन्सिबिलिटी हो, होइन? यसलाई चाहिँ अब it's only the मार्केटको मुभ अनुसार कति कति नम्बर मुभ भयो, it's only the number, it will calculate the number, त्यति हो।
है, त्यहाँ अमाउन्ट पनि लेखा हुन्छ कि त्यो अमाउन्टको चाहिँ के हो त्यसको त्यो खास?
यो चाहिँ कसै न कसैले युट्युबमा भिडियो बनाएर हाले हुन्छ, त्यो हेर्ने जस्तो लाग्छ है यो चाहिँ एकदम।
होइन, मैले अहिले भर्खरै भनिदिन्छु।
हो, यो टार्गेटको, यो टार्गेट, यो यसको चाहिँ कुरा के रहेछ कि
यो होइन, एकदम ठिक छ, ठिक छ, होइन, त्यो गुड क्वेसन। अब यसमा चाहिँ एउटा त यो चाहिँ 1.47 भनेको चाहिँ 1:47 risk to reward ratio हो यो चाहिँ, होइन? मार्केटमा छिर्नभन्दा पहिला सकेसम्म हामी
हजुरले यो बुल र बेरिसको रेसियो निकालिदियो होइन, त्यसले चाहिँ त्यहाँनिर।
अब त्यो होइन, बुल र बेयरको रेसियो होइन कि risk to reward ratio भनेको
रिस्क टु रिवार्ड।
40, यो चाहिँ 40 स्टप भनेको चाहिँ यो नम्बरमा आयो। हामी इन्ट्री गरेको यो नम्बरमा थियो। यो नम्बर भनेको तपाईँले यसरी हेऱ्यो भने 96.47मा इन्ट्री गरेको थियौँ भने तलको स्टप लस चाहिँ 40 पिप्स, 40.3 पिप्स छ भने माथिको चाहिँ 74.2 पिप्स छ। यो चाहिँ पिप्स हो। अनि त्यो भनेको चाहिँ इन्क्रिज कति भयो त अकाउन्टमा? यदि कसैले पनि जतिको जति पनि लट साइज हालेछ भने इन्क्रिज चाहिँ 0.77 पर्सेन्टेज चाहिँ इन्क्रिज भयो कि त्यो चाहिँ लट साइजको बढ्यो त्यो। अमाउन्ट भनेको चाहिँ it's kind of यदि $1000ले है, $1000ले कसैले वान लट साइजमा ट्रेड गरेछ भने त्यो मान्छेले कति बनायो त? 1400 भने $460 चाहिँ बनायो।
ओके, त्यो लस गर्यो भने चाहिँ तल $620 लस
लस गर्यो भने 620 गयो। यस, वान लट साइजको कुरा गरिरहेको छु हामीले है।
ओके, त्यो
लट साइजको कुरा, हरेक कुरा वान लट साइज, यो 1000को एकाउन्टको कुरा गरिरहेको छ यसले चाहिँ। 1000को एकाउन्टको कुरा गरिरहेको छ है।
1000को रहेछ होला, थाहा भयो। ओके, तल 1.84 भनेको चाहिँ त्यो रिस्क रिवार्ड रेसियो भयो।
है। त्यो चाहिँ रिस्क रिवार्ड रेसियो। मैले चाहिँ के सिकाउँछु, मेरो मेन मिसन भनेको तपाईँहरूलाई यस्तो ट्रेडमा छिर्नु जहाँ 1:3 भन्दा कमको रिवार्ड चाहिँ मा नजानु। 1:2 पनि ठिक छ, तर 1:1 चाहिँ कस्तो हुन्छ नि, त्यसमा हामीले विन रेट बढाउनलाई एकदम धेरै विन गर्नुपर्छ कि, किनभने मार्केटले त लसेस नै गर्छ नि त, लसेस नै गर्छ नि। अफकोर्स विनभन्दा बढी लसेस गर्छ भने हामीले यदि पाँचवटा ट्रेड मात्रै दिनमा विन गऱ्यौँ भने, एटलिस्ट लियो भने, एटलिस्ट सकेसम्म तपाईँहरूलाई त मैले तिनवटा मात्रै ट्रेड लिनु भन्छु। मेरो एकछिनमा मेरो सेसन छ है, I have to go.
हजुरलाई धेरै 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 धन्यवाद। अब हामीसित बस्छु भनेर तपाईँले भनिराख्नु नै हाम्रो लागि चाहिँ एकदम एकदम हामी सिकेको कुरो है, एकदमै।
एकदम एकदमै हो। जहिले पनि the available हुनुहुन्छ, that's very very great thing दिदी, we are very
हाम्रो कुरो सुने जस्तो लाग्छ एकदमै, साँच्ची नै भन्दाखेरि म चाहिँ एकदमै धन्यवाद छु। ल, केही छैन, ल हस्।
स्टप लस चाहिँ अब याद गरेर राख्नु। अब भोलिको चाहिँ स्टप लस मैले अलिकति स्पेस दिएको थिएँ, यसरी राखेको थिएँ भनेर। ल, मलाई पोजिटिभ रिजल्टहरू अनि प्लिज ट्रेड गरेको रिजल्टहरू सिकाउनु, देखाउनु, सेयर गर्नु तपाईँले आफूले नै।
फर the gold मैले बाई अपर्च्युनिटी खोजिरहेको छु। यसो एकचोटि हेर्नु the गोल्डमा 37, 38 पुगेपछि बाई गर्ने सोचिरहेको छु। How is that?
हुन्छ, please please please. Okay, म एकछिन क्वेसन गरेँ। Okay, gold. Okay, gold हामी 4 आवरमै छौँ। अब त्यसो हेर्दाखेरि 4 आवरले के गर्छ त? हामी सपोर्टबाट बाई गरिरहेछौँ। अब यसलाई चाहिँ तिमीले अब त्यही हो, यो तिमीले 30 भन्यौ, यो यही लेभलबाट यो क्रस गर्न सुरु गर्यो भने 37 होइन, 38देखि माथि गयो भने मार्केट बाई गर्छ, बाई गर्छ। अब तर स्क्याल्पिङ गर्नेले चाहिँ सेल पनि गर्छ नै यतिखेर पनि। यहाँ अब यहाँबाट एकैछिन सेल पनि गर्ला।
होइन, मेजर रेजिस्टेन्स।
मेजर हो यो, हल्का मेजर भन्दा लेभल 2 रेसिस्टेन्ट भनौँ मैले, होइन? यहाँ एकैछिन कसैले यहाँ सेल, यहाँबाट सेल, किनभने 1 our 30 minute क्यान्डलमा मल्टिपल रिजेक्सन देखियो। अनि कतिले त्यो पनि गर्न सक्नुहुन्छ, गर्नु पनि भएको छ। यहाँ एकैछिन सेल भएर फेरि झट्ट माथि जानु छ। तर यो रेसिस्टेन्टले चाहिँ एकछिन अझै मेबी यो मार्केट एकछिन हेर्ने भने बाई गर्नु खोज्यो, जो यसलाई क्रस गरेछ भने बाईको साइन केही पनि देखिन्न यसमा, सेलकै साइन देखिरहेको छ कि बाईको साइन देखेको छैन। अब मैले हेर्ने भनेको यदि सबैलाई के हेर्न पठाउँछु त भन्दा मार्केटमा छिर्नुभन्दा पहिला यो लेभल, ओ कमन, यो लेभल चाहिँ मार्केटले चाहिँ क्रस गर्नु चाहिँ पर्यो। इभन इएमएले पनि दुईवटा इएमए यस्तो गरेर, यस्तो गरेर, यो यस्तो गर्न गऱ्यो भने के हुन्छ भने यस अब यो 200 इएमए तल आउँछ, मार्केट माथि जान्छ। किन अहिले चाहिँ के छ त भने 30 मिनट्समा पनि 200 इएमए हाम्रो के छ त भन्दाखेरि माथि छ, मार्केट तल छ भनेको मार्केट अझै पनि तल जाने देखिन्छ। अब यहीँबाट एकछिन केही समय सेल गऱ्यो भने या may sell for little while maybe.
त्यो 24मा चाहिँ मेजर रेजिस्टेन्स थियो, त्यो 24 आवरमा आएर फेरि ब्रेक गरिसक्यो आज पनि, होइन? हिजो
यहाँ आइसकेको छ, 2016मा आइसकेको छ कि 2016 आइसकेको छ।
फर्स्ट 16 आयो, अनि 24मा आएर 2 दिन त्यो हजुर पछाडि गएर हेर्नुभयो भने it's kind of inverted head and shoulder जस्तो पनि देखिन्छ।
यहाँनिर यो चाहिँ inverted head and shoulder, okay, yes, you right, you right, you right, you right.
अनि त्यस पछाडि त्यो माथि
यहाँ अब रिजेक्ट गर्न, अब यहाँ आएर के हुन्छ नि, आयो। अब यो यदि यो सेलै बाई नै गर्ने हो, इन्भर्टेड हेड सोल्डर बनेको छ या that's even यसलाई पनि विकलाई यसले एकदम भेरी गुड एनालाइसिस यो चाहिँ एटलिस्ट। अब चाहिँ यहाँ आएर भनौँ न, यो अब तल आएर अब माथि फेरि यो क्रस गरेर, अब यसलाई क्रस गरेर गयो भने यो चाहिँ बाई गर्छ एकछिन। अब चाहिँ बाई गर्ने अपर्च्युनिटी आउँछ।
38बाट माथि गयो भने चाहिँ बाई हुन्छ कि भन्ने लागेको मलाई चाहिँ।
अब यो हल्का यो क्यान्डल्सहरूले पनि के भन्छ त भन्दाखेरि यस it may by भनेर भनिरहेछ है, यसले पनि भन्छ। तर यहाँ त्योभन्दा पहिला फेरि बाई गर्नभन्दा पहिला मार्केटले डिप हान्छ, 50% पनि आउन सक्छ, 60%, 70% आउन सक्छ, फेरि जान्छ। तर यसलाई क्रस गरेर फेरि तल आयो भने फेरि सेलै गर्ने हो फेरि। त्यो चाहिँ याद गर्नु होला है। यसलाई क्रस गरेर फेरि यसलाई ब्रेक गरेर तल आयो भने फेरि सेल गर्छ। त्यही भएर
यसलाई भन्नाले 24को लेभल डाउन
हो, 24को लेभललाई डाउन फेरि त्यसलाई गर्यो भने
आयो भने अप टु 16सम्म आउन सक्छ।
16सम्म आउँछ, इभन अब 16 पनि क्रस हुन सक्छ। मार्केटले करेक्सन गर्दैछ कि अहिले बिग त्यो बाई गरेको थियो नि पहिला, त्यसलाई नै करेक्सन गर्दैछ क्या मार्केटले, त्यही गर्दैछ। त्यो भन्दा please, I need to go another call, guys. Take care है, टेक केयर। अनि त्यसपछि प्लिज भोलि फेरि भेट्छौँ भन्न त। तर एउटा कुरा के, प्लिज हम्बल रिक्वेस्ट चाहिँ प्लिज प्र्याक्टिस है, प्र्याक्टिस। इभन मिस्टेक भयो भने केही छैन, मिस्टेक मेरो यो मिस्टेक भइरहेछ, मैले यसमा इम्प्रुभ गर्न सकेको छैन, can you help? I am here to help. तर
त्यही त, म त अझै, मलाई त अझै यो ट्रेडिङ भ्यू चलाउन पनि अझै I need help जस्तै भइरहेछ।
होइन, ठिक छ, प्र्याक्टिसको एभ्रिथिङ is practice के। Do not be disappointed. म पनि I was in a same phase होइन when I was started. त्यही भएर मैले त्यो मलाई आउँदैन भनेर पछाडि पर्ने भन्दा नि how can I learn भन्ने चाहिँ एटिच्युड राख के होइन। भनेको टाइम एकदमै कमिटेड चाहिँ हुनु पर्यो, कमिटेड हुनु पर्यो। अब मार्केटमा त्यही हो, मार्केटले buy sell buy sell buy sell गर्छ, तर एकदमै राइट टाइममा छिर्ने। म अब यही मार्केट यस्तो बेलामा यस्तो सेल गरेको मार्केटमा यहाँ एकैछिन बाई गर्नेले पनि केही पैसा कमाइहाल्यो। यहाँबाट सेल गरेको मार्केटले एकैछिन बाई गर्ने भनेको चाहिँ there is so much opportunity, खालि अपर्च्युनिटी ग्र्याब गर्ने मात्रै हो क्या हामीले स्क्याल्परलाई। अब लङ टर्मलाई चाहिँ मैले भन्छु एकछिन मेजर लेभलमा आउनै पर्छ, तलबाट डिपबाट at least you buy it from माथिबाट सेल गर, एटलिस्ट त्यसमा चाहिँ रिस्क फ्री ट्रेड चाहिँ त्यो हुन्छ। अनि हामीले चेकलिस्ट याद गर है वर्षा, प्लिज मेरो रिक्वेस्ट, हम्बल रिक्वेस्ट, चेकलिस्ट चाहिँ रिसोर्सेस सबै सेयर गरेछ, त्यसलाई प्रिन्ट गरेर हुन्छ कि अगाडि राखेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि, you have to commit on this because it is really possible that you can really make your fortune out of this के। इभेन्चुली फुल टाइम जबलाई यसले पार्ट टाइम के अरे पार्ट टाइम इन्कमलाई पछि फुल टाइम पनि बनाउन एकदमै हेल्प गर्छ।
एकदम I'm for that.
त्यो भन्दै म
अब त्यही हो मेरो एम चाहिँ, let's see. हजुर
त्यो let's see भन्दा नि I can do it, I will do it भन्ने एटिच्युड चाहिँ राख राख राख। त्यो you have to that solid एकदमै रक माइन्डसेट चाहिँ चाहियो के, रक एकदमै।
There is no option, I have to.
No option के, no option, I will do it, I will make it happen. त्यसको लागि maybe you have to, some nights will be sleepless night हुन्छ, तर have some ego inside, some kind of ego. कस्तो भने यदि पैसा लुज भएको थियो भने किन लुज गरेँ, अब मार्केटले मलाई दिन्छ, it is going to happen, you have to get the money back from the market. अनि त्यही भएर मार्केटलाई बुझ्ने कोसिस गर्ने हो कि मार्केटको अब स्ट्रक्चर बुझ्ने। अनि त्यही हो, अब टुलहरू चलाउन चाहिँ सिक्नै पर्छ यसमा टुलहरू। मैले आज एउटा के अरे उसको इन्ट्रोडक्सन गरेको थिएँ हल्का, तर त्यो मैले भनेको छैन। Maybe I will talk tomorrow, next day. एउटा इन्डिकेटर छ कि it is really good, it's kind of bot एउटा हुन्छ नि, एआईले क्रिएट गरेको अलरेडी ट्रेडिङ भ्यूमा फ्रीमा। त्यसले चाहिँ जस कतिजनाले राम्रो फिडब्याक दिनुभएको छ मलाई, स्टुडेन्टहरूलाई सेयर गरेको थिएँ त्यस है। त्यो भन्दै I have to go, my God, 14 minutes छ मेरो, have so many things. Bye bye है त, बाई बाई बाई।